सो अब म कुरा गर्न गइराखेको छु यो क्लास 8 को यो इङ्ग्लिसको set 11 basic level examination BLE 2000 यो 81 को चाहिँ म सल्युसन चाहिँ गर्न गइराखेको छु। र यसभन्दा अघिल्ला भिडियोमा मैले चाहिँ तपाईँहरूको लागि के गरेँ त, यो BLE बाट तपाईँहरूको लागि जति पनि यो 2082 को लागि थियो त्यो मैले चाहिँ जम्मै सल्युसन चाहिँ गरेर जम्मै 10वटा भिडियो चाहिँ प्रोभाइड चाहिँ गरिदिएँ। र अब म चाहिँ 2081 मा चाहिँ कस्ता कस्ता खालका क्वेसनहरू चाहिँ तपाईँहरूले चाहिँ सोधिएको थियो त्यो चाहिँ रिड मोर पब्लिकेसनबाट चाहिँ सल्युसन चाहिँ गराउन गइराखेको छु। सो तपाईँहरूले चाहिँ ती भिडियोहरूलाई चाहिँ हेर्नुभएको छैन भने तपाईँहरूले ठ्याक्कै यो च्यानलको प्लेलिस्टबाट पनि हेर्न सक्नुहुन्छ, अथवा म सकेसम्म चाहिँ प्रयास गर्छु यो भिडियोको चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि तपाईँले चाहिँ प्रोभाइड चाहिँ गराइदिनेछु। सो अब म चाहिँ लाग्छु यो क्लास 8 को यो सेट 11 लाई सल्युसन गर्नतिर। सो कपी र कलम चाहिँ लिएर चाहिँ बसिहाल्नु होला र मेन मेन लागेको कुराहरू चाहिँ तपाईँहरूले टिपोट चाहिँ गर्न सक्नुहुनेछ। र म चाहिँ तपाईँहरूलाई चाहिँ पहिला जसरी सल्युसन चाहिँ गराएको थिएँ त्यसरी नै आज पनि म चाहिँ तपाईँहरूलाई के गर्छु त यसलाई सल्युसन चाहिँ गराउनेछु। सो अब भिडियोलाई पनि लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर राख्नुहोला। ल अब म चाहिँ यो सेटलाई चाहिँ सल्युसन गर्नतिर चाहिँ लाग्छु। ल यता हेर्नुहोस् त, अब हाम्रो यता स्टार्ट हुन्छ रिडिङ एन्ड राइटिङ सेक्सनबाट चाहिँ यहाँ स्टार्ट चाहिँ हुनेछ र रिडिङ एन्ड राइटिङबाट चाहिँ हामी स्टार्ट चाहिँ गर्नेछु। र यहाँ चाहिँ तपाईँहरूले चाहिँ पढ्नुपर्ने हुन्छ, candidates are required to give their answer. अब परीक्षार्थीहरूले चाहिँ के को आधारमा चाहिँ एन्सर दिनुपर्ने हुन्छ त, according to the given instructions, भन्नाले दिएको निर्देशनको आधारमा के गर्नुपर्ने हुन्छ त विद्यार्थीहरूलाई चाहिँ एन्सर चाहिँ लेख्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ तपाईँहरूलाई चाहिँ म पहिलादेखि नै सेट 1 देखि नै तपाईँहरूले चाहिँ सम्झाउँदै चाहिँ आएको छु। सो मलाई लाग्दैन कि यसमा चाहिँ तपाईँहरूले चाहिँ अप्ठ्यारो होला। ल अब तपाईँले चाहिँ 1 नम्बरमा छ यता read the poem and do the activities given below. अब यो पोएम चाहिँ पढ्नुहोस् र दिएको जुन एक्टिभिटिज छ, एक्सर्साइजहरू छ त्यो चाहिँ तपाईँहरू चाहिँ गर्नुहोस्। यहाँ चाहिँ तपाईँहरूले चाहिँ भन्दैछ। सो अब यसलाई चाहिँ यसरी चाहिँ गर्न सक्नुहुन्छ। अब यता हेर्नुहोस् त, अब यो पोएमको नाम चाहिँ के रहेको छ त, चेन्जिङ वर्ल्ड चाहिँ यहाँ दिएको रहेछ। ल अब चेन्जिङ the world यो चाहिँ तपाईँहरूलाई चाहिँ यो पोएम चाहिँ दिएको छ जुन चाहिँ एडवर्ड ली बोनोले लेख्नु भएको रहेछ। एडवर्ड डी बोनोले चाहिँ लेख्नु भएको छ, राइटरको नाम यहाँ चाहिँ छ। र यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ यो यति यो पोएम पढिसके पश्चात के गर्न भन्छ त, यहाँ कम्प्लिट the following sentence. अब सेन्टेन्स वाक्यलाई चाहिँ पुरा गर्न भन्छ। Correct words from the poem, correct वर्डहरूलाई चाहिँ छानेर चाहिँ तपाईँले के गर्न भन्छ त यो पोएमलाई चाहिँ भर्न भनिराखेको छ। ल अब त्यहाँ हेर्नुहोस् त, यहाँ के भन्छ, अब when the speaker was भन्छ a person he wanted to reform the world. अब यो पोएम पढ्नुहोस् त। अब यो चाहिँ पोएम पढिसके पछाडि तपाईँले के पढ्नु हेर्न सक्नुहुन्छ त, वेन अब यता एडवर्ड डी बोनोले भन्छ यो पोएममा, अब when I was a young man, जब म चाहिँ युवा मान्छे चाहिँ थिएँ त्यति बेला म के गरेँ त, I wanted to change the world, म चाहिँ संसार नै परिवर्तन गर्न चाहन्थेँ। के भन्छ, young man, when I was young man. यहाँ चाहिँ दिएको छ छैन, when the speaker was a young person, यहाँ चाहिँ के लेख्न सक्नुहुन्छ त, यङ पर्सन, यहाँ यङ पर्सन नै लेख्नु होला, यङ पर्सन यता लेख्न सक्नुहुनेछ। त्यसपछि यहाँ छ सिन्स के भन्छ, the speaker found to the change the world he practices change to the के भन्छ practised to change the nation चाहिँ भन्छ। सो अब त्यहाँ हेर्नुहोस् त, अब I found that, अब I found it was difficult to change the world. जब मैले चाहिँ यो थाहा पाएँ कि अब यो संसारलाई चाहिँ परिवर्तन चाहिँ गर्न धेरै अप्ठ्यारो छ, त्यसपछि चाहिँ के भयो त, so I try to change my nation, त्यसपछि मैले चाहिँ आफ्नो राष्ट्रलाई चाहिँ चेन्ज गरेँ। यहाँ भन्छ कि भन्दैन हेर्नुहोस् त, चेन्ज त when since speaker found के हुन्छ त, यहाँ चाहिँ के लेख्न सक्नुहुन्छ त, डिफिकल्ट, के हुन्छ, difficult to change the world, he practised to change the nation. So यहाँ चाहिँ के लेख्न सक्नुहुन्छ त, डिफिकल्ट वर्ड चाहिँ यता लेख्न सक्नुहुनेछ तपाईँहरूले। ल अब यहाँ के भन्छ, इन the एजको कुरा गर्छ, age he realize that he could have change the nation. के भन्छ, he realise, उसले चाहिँ के सोच्छ त, he that realize that he could have change the nation if he had change the himself. यदि उसले चाहिने राष्ट्रले चाहिँ चेन्ज गर्न सक्दैन। उसले चाहिँ पहिला पनि गएर के चाहिँ बुझ्यो त, म चाहिँ केही कुरा चेन्ज गर्न सक्दिनँ if he had change himself, यदि उसले आफैलाई चाहिँ चेन्ज गर्न सकेन भने। के भन्छ अब यता चाहिँ तपाईँले दिएको छ इन the age. अब तपाईँले चाहिँ यहाँ पढ्दै जानुहोस् त, when I found that I couldn't change the nation, जब म चाहिँ राष्ट्रलाई चेन्ज गर्न सकिनँ त्यसपछि के गरेँ त, I began to focus on my own, मैले चाहिँ के गरेँ त टाउन, टाउन भन्छ, ओन भन्दैन, टाउन। त्यसपछि मैले के गरेँ त आफ्नो सहरलाई चाहिँ परिवर्तन गर्न खोजेँ। भन्नाले राइटरको पहिलादेखि टार्गेट के हुन्छ त, म यो विश्वलाई नै चेन्ज गर्छु। त्यसपछि उसले चाहिँ के गर्छ त, विश्वलाई चाहिँ चेन्ज गर्न सकिँदैन। त्यसपछि उसले चाहिँ के प्रयास गर्छ त, म चाहिँ अब आफ्नो राष्ट्रलाई चाहिँ परिवर्तन चाहिँ गर्छु। त्यसपछि उसले के पाउँछ त, when I found that I couldn't change the nation, म चाहिँ राष्ट्रलाई चेन्ज गर्न सक्दिनँ त I began to focus on my town, त्यसपछि मैले चाहिँ आफ्नो सहरलाई चाहिँ फोकस गरेँ। त्यसपछि I couldn't change the town, त्यसपछि मैले चाहिँ आफ्नो सहरलाई पनि चेन्ज गर्न सकिनँ। ल त्यसपछि के भन्छ, एन्ड एज के भन्छ, and as an older man I try to change my family. त्यसपछि म बुढो सकेपछि के भयो गर्दा, म बुढो भइसकेँ बिस्तारै बिस्तारै, त्यसपछि मैले के गर्दा आफ्नो फ्यामिलीलाई चाहिँ परिवर्तन गर्न खोजेँ। त्यसपछि के आउँछ त, यता पढ्नुहोस् त, now as an old man I realize the only things, त्यसपछि म बुढो भयो, त्यसपछि मैले चाहिँ के कुरा थाहा पाएँ त, मैले चाहिँ अरू कसैलाई चाहिँ चेन्ज गर्न सक्दिनँ र म चाहिँ के गर्छु त अब I can change myself. त्यसपछि के गर्छु म कसैलाई न त मैले विश्वलाई चेन्ज गर्न सकेँ, न त मैले आफ्नो राष्ट्रलाई चेन्ज गर्न सकेँ, न त मैले चाहिँ आफ्नो सहरलाई चेन्ज गर्न सकेँ, न त मैले चाहिँ आफ्नो फ्यामिलीलाई चेन्ज गर्न सकेँ। लास्टमा गएर चाहिँ के हुन्छ त, यो राइटर चाहिँ बुढो हुन्छ र बुढो भइसकेपछि उसले चाहिँ के हुन्छ त, पछि गएर चाहिँ थाहा पाउँछ, and suddenly realize that if long ago I had change myself, यदि मैले पहिला नै आफूलाई चाहिँ चेन्ज गरिदिएको भए I could have made an impact on my family, त्यसपछि मैले चाहिँ आफ्नो त फ्यामिलीमा चाहिँ चेन्ज गर्न सक्थेँ। तर उसले चाहिँ के गर्न थाल्यो त, तापनि उसले चाहिँ प्रयास गरेकै हो। त्यसपछि के भन्छ, my family and I could have made an impact on our town, त्यसपछि मैले चाहिँ के गर्दा त्यो इम्प्याक्ट चाहिँ के गर्दा फ्यामिलीमा त्यो पारेँ, पहिला आफू चेन्ज, त्यसपछि फ्यामिली भयो, त्यसपछि त्यो फ्यामिली र आफ्नो चाहिँ चेन्जेस कहाँ भयो त टाउनमा चाहिँ पऱ्यो। त्यसपछि their impact could have change the nation, त्यो गर्न सक्थ्यो र and I could indeed have change the world, त्यसपछि चाहिँ के हुन्छ त पुरै विश्व नै चेन्ज भइहाल्थ्यो, पुरै संसार नै चेन्ज भइहाल्थ्यो। त्यसपछि के भन्छ, इन the के भन्छ, इन the old age भन्छ, ओल्ड म्यान ओल्ड एज, यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। इन the old age यहाँ लेख्न सक्नुहुन्छ, in the old age he realize that he could have change the nation if he had change himself, त्यो चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि डी नम्बरमा छ the correct series to change the के भन्छ, the correct series to change the world is at first change oneself. त्यसपछि सेकेन्डली के हुन्छ त, सेकेन्डली चाहिँ त्यसपछि सेकेन्डली चाहिँ के हुन्छ त, पहिला चाहिँ आफू चेन्ज हुने, त्यसपछि पहिला भनिरहेको छ नि यहाँ चाहिँ भन्छ I could have made an impact on my family, त्यसपछि पहिला त आफू चाहिँ चेन्ज हुनु पर्यो, त्यसपछि सेकेन्ड चाहिँ के छ त फ्यामिली छ, त्यसपछि थर्डली चाहिँ के भयो त तपाईँको टाउन भयो, त्यसपछि फोर्थली चाहिँ नेसन भयो, त्यसपछि फाइनली चाहिँ के हुने भयो त वर्ल्ड चाहिँ हुने भयो। सो चाहिँ तपाईँले त्यो त बुझ्नुपर्छ। फर्स्टले चाहिँ के छ त वान सेल्फ, पहिला आफै, त्यसपछि सेकेन्ड चाहिँ के हुन्छ त फ्यामिली, त्यो चाहिँ भयो। थर्डले चाहिँ यहाँ दिएको नै छ टाउन, त्यसपछि फोर्थले यहाँ नेसन, त्यसपछि फाइनली गएर के हुन्छ त यो विश्व चाहिँ चेन्ज हुन सक्छ। त्यसपछि यहाँ छ यी नम्बरमा the composer of the poem changing world is चाहिँ के रहेको छ त, यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ, यहाँ एडवर्ड डी बोनो यहाँ चाहिँ तपाईँहरूले चाहिँ दिएको छ। सो अब यसको चाहिँ म कम्प्लिट एन्सर चाहिँ तपाईँले चाहिँ हेराउँछु। हुन त मैले चाहिँ तपाईँले चाहिँ प्रयासबाट पनि कसरी कसरी त्यो हुन्छ त्यो चाहिँ भने, तर तपाईँलाई चाहिँ अब रिटर्न फर्ममा पनि चाहिएको छ भने म रिटर्न फर्ममा नै तपाईँहरूको लागि चाहिँ लिएर आएको छु। सो रिटर्न फर्ममा पनि तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। यता हेर्नुहोस् त, यो 1 नम्बर छ, 1 नम्बरको एमा हेर्नुहोस् त, when the speaker was young, जब चाहिँ जुन स्पिकर छ, जुन पोइट छ हो त, जब यो पोइट जब के थियो त यङ थियो, he was के भन्छ he wanted to के भन्छ रिफर्म the world. त यहाँ चाहिँ के भयो त यो यङ पर्सन चाहिँ हुने भयो यता खाली ठाउँको रूपमा। त्यसपछि 2 नम्बरमा यो भन्नाले बीको since the speaker found it difficult के भन्छ it difficult to change the world, अब उसले चाहिँ थाहा पायो कि यो विश्वलाई चाहिँ परिवर्तन चाहिँ गर्न चाहिँ अप्ठ्यारो छ, सजिलो चाहिँ छैन। त्यसपछि उसले चाहिँ के गर्न थाल्यो त he practice change the nation, त्यसपछि उसले चाहिँ राष्ट्रलाई चाहिँ चेन्ज गर्न खोज्यो, त्यो चाहिँ भन्छ। सो यहाँ चाहिँ के हुन्छ त difficult to change the world, तपाईँहरूले चाहिँ मैले चाहिँ भने नि। यता हेर्नुहोस् त सी नम्बरमा इन the world age, मैले भन्थेँ वर्ल्ड एज, त्यसपछि he realize that he could have change the nation if he had change himself, यदि उसले चाहिँ पहिला नै चाहिँ बुझिहाल्यो, थाहा भइदिएको भयो कि पहिला चाहिँ आफूलाई चाहिँ चेन्ज हुनुपर्छ, त्यसपछि चाहिँ के गर्न सकिन्छ त आफ्नो फ्यामिलीलाई, त्यसपछि आफ्नो टाउनलाई, त्यसपछि आफ्नो नेसनलाई, त्यसपछि लास्टमा चाहिँ यो विश्वलाई चाहिँ त्यो गर्न सक्थ्यो भने त्यो राम्रो हुन्थ्यो, त्यो चाहिँ भन्छ। त्यसपछि the correct series to change the world is के छ त? अब करेक्ट चाहिँ सिरिज के हो चेन्ज the world गर्नेलाई? अब संसारलाई चाहिँ कसरी चेन्ज गर्न सकिन्छ त? पहिलो छ फर्स्ट चेन्ज ओन सेल्फ, पहिला आफूलाई चाहिँ चेन्ज हुनु पर्यो। त्यसपछि सेकेन्डमा फ्यामिलीलाई चाहिँ चेन्ज हुनु पर्यो। आफू चेन्ज भयो भने फ्यामिलीमा पक्कै पनि त्यसको चाहिँ के हुन्छ त इम्प्याक्ट चाहिँ पर्छ। त्यसपछि थर्डली भयो तपाईँको टाउन, त्यसपछि फोर्थली भयो तपाईँको nation and finally the world चाहिँ हुने भयो। ल, यसरी मैले चाहिँ तपाईँहरूलाई चाहिँ पुरै कम्प्लिटली चाहिँ गरिदिएँ। त्यसपछि यहाँ हेर्नुहोस् त, अब लास्टमा छ the composer of the poem Changing World is के छ एडवर्ड डी बोनो रहेको छ। यता तपाईँको यो पोएमको चाहिँ कम्पोज गर्ने मान्छे यता दिएको छ। सो यसरी चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुनेछ। सो अब यो चाहिँ हाम्रो सकिन्छ। अब यसरी एक नम्बरको चाहिँ हाम्रो पुरै डिटेलमा चाहिँ सकेको हो। सो अब म लाग्छु तपाईँहरूलाई चाहिँ यता लाग्छु म अब यो दुई नम्बरमा। अब दुई नम्बरमा पनि कम्प्रिहेन्सन टाइपको नै रहेको छ यता। अब यसलाई चाहिँ यसरी गर्न सक्नुहुनेछ। पहिला पढ्नुहोस् त, अब के भन्छ read the following passage and पहिला चाहिँ यो तपाईँले चाहिँ प्यासेज पढ्न भन्छ, यो अनुच्छेद चाहिँ पढ्न भन्छ। त्यसपछि and do the activities given below, अब तल दिएको चाहिँ क्रियाकलाप चाहिँ तपाईँलाई चाहिँ गर्न भन्छ। सो पहिला चाहिँ पैराग्राफ पढ्नुहोस्, पैराग्राफ त्यति लामो पनि छैन, सिम्पल छ, बुझ्न सक्नुहुन्छ। के भन्छ अब यो चाहिँ एउटा साइन्टिस्टको बारेमा चाहिँ दिएको छ, न्युटनको बारेमा चाहिँ दिएको छ। सो पहिला चाहिँ हामी यसको बारेमा पढ्छौँ, त्यसपछि हामी के गर्छौँ त यसको के भन्छ राइट ट्रु फोर के भन्छ ट्रु फोर भयो भने के गर्नुपर्छ त, ट्रु छ भने तपाईँले चाहिँ टी लेख्न सक्नुहुन्छ, फल्स छ भने तपाईँले चाहिँ एफ लेख्न सक्नुहुन्छ स्टेटमेन्ट अनुसार। अब यता हेर्नुहोस् त, Isaac Newton was born in कहिले जन्मेको हो त इन 1643, 1643मा उहाँ सर आइज्याक न्युटन चाहिँ जन्मिनु भएको छ। कहाँ त वुलस्थर्पमा। वुलस्थर्प भनेको तपाईँको ठाउँको नाम हो र इङ्ल्यान्ड भनेको तपाईँको इङ्ल्यान्ड भनेको देश हो। सो उहाँ चाहिँ कहाँ जन्मिनु भएको छ त Sir Isaac Newton was born in 1643 in Woolsthorpe, इङ्ल्यान्डमा जन्मिनु भएको हो। वुलस्थर्प ठाउँको नाम भयो, त्यसपछि इङ्ल्यान्ड भनेको देशको नै नाम हो। ल अब he was son of the peasant who died 3 month before Isaac was born. अब उसको चाहिँ बुवा चाहिँ कहिले चाहिँ मर्नुभयो, उसको बुवाको नाम के थियो त पिजेन्ट who died 3, Newton चाहिँ मर्नुभन्दा पहिला नै चाहिँ के भयो त उहाँको चाहिँ डेथ चाहिँ हुनुभयो। त्यसपछि Newton spent most of his early years with his maternal grandmother. अब न्युटनले चाहिँ के गर्न थाल्यो त आफ्नो जुन बाल्यकालमा चाहिँ धेरै जसो टाइमहरू चाहिँ कहाँ त्यो गर्न थाल्यो त बिताउन थाल्यो त आफ्नो त्यो हजुरआमाको त्यो घरमा चाहिँ बिताउन थाल्यो। ल अब यति चाहिँ भइसकेपछि त आफ्टर his mother remarried, अब उसले चाहिँ के गर्न थाल्यो त उसले चाहिँ आफ्नो जब ऊ चाहिँ उसको आमाले पनि के गर्यो त अर्को चाहिँ बिहे चाहिँ गर्यो र उसको चाहिँ बुवाको चाहिँ के भयो त देहान्त चाहिँ भयो। भन्नाले 3 महिना कुनै हुँदा चाहिँ के भयो त 3 महिना जब चाहिँ के भन्छ त he was born son of peasant who died 3 month before Sir Isaac Newton. भन्नाले ऊ जन्मिनुभन्दा पहिला नै चाहिँ के भइसकेको थियो त न्युटनको बुवाको चाहिँ देहान्त चाहिँ भइसकेको थियो। त्यसपछि चाहिँ के गर्छ उसको आमाले पनि अर्को चाहिँ बिहे गरिसक्यो। त्यसपछि अब उहाँलाई चाहिँ छोडेर जानुभयो र न्युटनले चाहिँ के गर्नुभयो त आफ्नो धेरै जसो टाइमहरू चाहिँ आफ्नो धेरै जसो समयहरू चाहिँ कहाँ बिताउन थाल्यो त ऊ चाहिँ आफ्नो हजुरआमाको घरमा चाहिँ बिताउन थाल्यो। त्यसपछि के भन्छ his education was interrupted by failed attempts. भन्नाले उसको चाहिँ के भयो त बिचमा चाहिँ इन्टरप्टेड भनेको डिस्टर्ब पनि भयो पढाइ, भन्नाले त्यो चाहिँ भन्न खोजेको थियो। त्यसपछि interrupted by failed attempt to turn him into के भन्छ फार्मर। अब उसको चाहिँ आमाले चाहिँ के बनाउन खोजेको थियो त त्यसलाई फार्मर चाहिँ बनाउन खोजेको थियो। त्यसपछि इन the beginning, अब सुरुवातमा चाहिँ के भयो त he seemed to be a dull boy. त्यसपछि सुरु सुरुमा चाहिँ न्युटन चाहिँ कस्तो खालको केटा थियो त यो एउटा मन्दबुद्धि टाइपको थियो, भन्नाले कमजोर टाइपको विद्यार्थी चाहिँ थियो। त्यसपछि he had little interest in his study. अब उसको पढाइमा चाहिँ कस्तो खालको चाहिँ ध्यान थियो त भन्नाले पढाइमा त्यति मन लाग्दैन थियो, भन्नाले कमजोर नै स्टुडेन्ट चाहिँ थियो, त्यो चाहिँ भन्छ। ल अब he had little interest भन्नाले त्यसको चाहिँ पढाइमा त्यति मन पनि लाग्दैन थियो, लिटल इन्ट्रेस्ट थियो भने थोरै चाहिँ पढाइमा उसलाई चाहिँ उत्सुकता चाहिँ जाग्थ्यो। त्यसपछि however he like to के भन्छ युज his hand. त्यसपछि उसले चाहिँ के गर्यो त आफ्नो हातको चाहिँ धेरै जसो नै चाहिँ प्रयोग गर्यो। त्यसपछि he use to make little machines. अब उसले चाहिँ के गर्थ्यो त उसले सानो टाइपको मसिनहरू चाहिँ बनाउँथे। सच एज भयो तपाईँको वाइन्ड मिल पनि उहाँले चाहिँ के गर्न थालेको थियो त? बनाउन चाहिँ थालेको थियो वाइन्ड मिल भन्नाले सानो खालको मिल। त्यसपछि he would catch mice. त्यसपछि उसले चाहिँ के गर्छ? मुसाहरू पनि समात्थ्यो। त्यसपछि and make them drive some of के भन्छ लिटल मेसिन। त्यसपछि उसलाई चाहिँ समातेर चाहिँ त्यसलाई चाहिँ मसिनमा चाहिँ त्यो घुमाउने गर्थ्यो, त्यो चाहिँ भयो, खेलाउने चाहिँ गर्थ्यो। ल, यस्तो चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ दिएको चाहिँ छ न्युटन, सर आइज्याक न्युटनको बारेमा चाहिँ छोटकरीमा चाहिँ दिएको छ। हुन त यसको बारेमा जीवनी चाहिँ पढ्नुभयो भने थुप्रै छ, तर मेन मेन कुरा चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ दिएको छ र यसको आधारमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त? यहाँ ट्रु एन्ड फल्स चाहिँ गर्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ भन्छ अब ट्रु फल्समा अब Sir Isaac Newton father was a lawyer. अब सर आइज्याक जुन न्युटन थियो उहाँको चाहिँ बुवा चाहिँ एउटा वकिल चाहिँ थियो। सो यता चाहिँ कतै चाहिँ त्यो वकिलको चाहिँ कुराहरू चाहिँ गरिएको छैन, लोयर चाहिँ लेखिएको छैन। सो त्यसैले यो चाहिँ के हुन्छ त? फल्स चाहिँ हुने भयो। त्यसपछि बी नम्बरमा छ न्युटन रिसिभ्ड his mother के भन्छ एफेक्सन ड्युरिङ his childhood. त्यो चाहिँ के भन्छ Newton received his father's affections during his childhood. उसले चाहिँ सानोमा चाहिँ आफ्नो बुवाको चाहिँ माया पाउनुभयो, एफेक्सन चाहिँ त्यो के भन्छ पलायो त, त्यो चाहिँ भन्छ आफ्नो बुवाको चाहिँ माया पायो त, त्योहरू चाहिँ भन्छ। त्यो चाहिँ के हुन्छ त? यो पनि चाहिँ हुँदैन। सो यसको चाहिँ एन्सर लेख्दाखेरि तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। म चाहिँ तपाईँले चाहिँ भन्दै जान्छु, तपाईँले चाहिँ लेख्दै जानु होला। हेर्नुहोस् त, सर आइज्याक न्युटन के भन्छ फादर वाज के भन्छ लोयर, यो चाहिँ के हुने भयो त? तपाईँको फल्स चाहिँ हुने भयो। त्यसपछि Newton received his father's affection during his childhood, यो चाहिँ के भयो त? फल्स चाहिँ हुन्छ। त्यसपछि यहाँ छ in the beginning Newton was not good at his studies, हो त्यो चाहिँ ट्रु छ। भन्नाले सुरु सुरुमा त्यसलाई चाहिँ के थियो त? लिटल लिटल इन्ट्रेस्ट मात्रै थियो पढाइमा, त्यति चाहिँ पुरा इन्ट्रेस्ट चाहिँ उसको थिएन। ल, त्यो चाहिँ भन्छ। अब यति चाहिँ भइसके पश्चात अब बी नम्बरमा भन्छ Newton has a lot of interest in his studies, यो चाहिँ के हुन्छ त? त्यसको पढाइमा त्यति चाहिँ ध्यान थिएन के, लिटल लिटल इन्ट्रेस्ट मात्रै थियो। सो यहाँ चाहिँ के हुने भयो त? यहाँ चाहिँ फल्स चाहिँ हुने भयो। त्यसपछि यहाँ छ ई नम्बरमा he used to make little machine such as wind mill. अब उसले चाहिँ के गर्थ्यो त? सानो खालको त्यो मसिनहरू चाहिँ बनाउने गर्थ्यो, त्यो चाहिँ वाइन्ड मिल हो। त यहाँ चाहिँ के हुन्छ त? ट्रु चाहिँ हुन्छ। त्यो चाहिँ तपाईँले चाहिँ प्याराग्राफमा पनि हेरिसक्नु नै भएको होला। ल, अब मैले चाहिँ तपाईँहरूको लागि चाहिँ यति चाहिँ गराइदिएँ। सो 1 र 2 चाहिँ मैले चाहिँ जम्मै चाहिँ के गरेँ त? जम्मै चाहिँ यताको यो कम्प्लिट चाहिँ गरिदिएँ। सो तपाईँहरूले चाहिँ यसलाई पनि के गर्न सक्नुहुन्छ त? आफ्नो नोट कपीमा के गर्न सक्नुहुन्छ त? लेख्नु होला। तपाईँहरूको लागि चाहिँ यो परीक्षाको लागि धेरै नै राम्रो चाहिँ हुन्छ, किनभने यस्तो खालको जुन कम्प्रिहेन्सन खालको जुन रहन्छ नि प्यासेजहरू, त्यो चाहिँ तपाईँले चाहिँ सोधिराखेको नै हुन्छ। सो तपाईँहरूले चाहिँ तयारी गर्नुहोला। कहीँ कतै चाहिँ तपाईँहरूले चाहिँ बुझ्न अप्ठ्यारो छ भने तपाईँले त्यो पनि कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। अब यता हेर्नुहोस् त, यहाँ चाहिँ यो पनि प्याराग्राफ चाहिँ दिएको छ। मैले धेरै धेरै जसो चाहिँ तपाईँहरूले चाहिँ क्वेसन जुन छ त्यो चाहिँ प्याराग्राफबाट नै सोधिन्छ। सो तपाईँले चाहिँ प्याराग्राफमा चाहिँ विशेष चाहिँ ध्यान दिनुहोला। ल, यता हेर्नुहोस् त, 3 नम्बरमा के भन्छ अब read the given story. अब तपाईँले चाहिँ तल दिएको चाहिँ कथा चाहिँ पढ्न भन्छ एन्ड do the activity. त्यसपछि आफ्नो जुन छ नि क्रियाकलाप पनि तपाईँले चाहिँ गर्न भनिराखेको छ। सो अब यति चाहिँ भइसके पश्चात अब यता हेर्नुहोस् त, अब यो चाहिँ पहिला कथा पढ्नुहोस् त के छ, नाइन्टिन के भन्छ 92 years old lady. अब यो चाहिँ के को बारेमा कथा रहेको छ त? 92 वर्ष चाहिँ एउटा महिलाको चाहिँ कथा रहेको छ। वाज टोटली ब्लाइन्ड। अब के हुन्छ त? विथ एज, अब उमेर चाहिँ बित्दै जाँदाखेरि अब चाहिँ के हुन्छ त? बिस्तारै बिस्तारै उसलाई चाहिँ के हुन्छ त? कमजोर हुँदै जान्छ शरीर। त्यसपछि उसको चाहिँ आँखा देख्न पनि चाहिँ के हुन्छ त? कम हुन्छ। त्यसपछि फुल्ली ड्रेस्ड इच मर्निङ के भन्छ by 8 o'clock with perfect makeup. अब ऊ चाहिँ के हुन्छ त? अब हरेक दिन चाहिँ के हुन्छ त? यो बिहानै बिहानै चाहिँ ऊ के हुन्छ त? 8 बज्नुभन्दा पहिला चाहिँ के गर्छ? 8 बजेसम्म ऊ चाहिँ पर्फेक्ट भन्नाले आफ्नो पोसाकमा चाहिँ आफ्नो ड्रेस चाहिँ लगाउँछ। पोसाक लगाएर चाहिँ के हुन्छ त? उनी पर्फेक्ट भइहाल्छ। त्यसपछि सी मुभ्ड के भन्छ, त्यसपछि ऊ कहाँतिर चाहिँ सर्छिन् त? She moved to an old age home. त्यसपछि ऊ कहाँ चाहिँ हिँड्छिन् त? आफ्नो पुरानो घरतिर चाहिँ हिँड्छिन्। किन त? किनभने यता के भन्छ, her husband recently passed away. अब चाहिँ उहाँको श्रीमान जुन हुनुहुन्थ्यो त्यो चाहिँ के भयो त? भर्खरै चाहिँ बित्नु भयो। त्यसपछि भन्छ although they had been, अब they had been happily married. अब चाहिँ उनीहरूले चाहिँ के का साथ बिहे गरेका थिए त? खुसीका साथ चाहिँ बिहे गर्नु भएको थियो। त्यसपछि भन्छ they didn't के भन्छ even have a single child who could support them in their old age. भन्नाले अब उनीहरू त खुसीका सहित चाहिँ बिहे त गर्नुभएको थियो, तर उनीहरूसँग चाहिँ सन्तान चाहिँ थिएन भन्नाले उनीहरूलाई चाहिँ सपोर्ट दिने जुन बच्चाहरू हुन्छन् त्यो चाहिँ थिएन भन्नाले ऊ चाहिँ के थियो त, बिहे त भइहालेको थियो, बिहे भएको यति वर्ष पनि भइहालेको थियो, तर उसलाई चाहिँ अहिलेसम्म चाहिँ के थियो त, अब सन्तान चाहिँ थिएन उनीहरूलाई, त्यो चाहिँ भन्छ। तर चाहिँ के भयो त, उसको श्रीमान चाहिँ बित्नु भयो, त्यो चाहिँ भयो। हुन त पहिलादेखि नै उसको सन्तान चाहिँ भइरहेको थिएन, तर चाहिँ के भयो त, अब उमेर ढल्दै जाँदा के भयो त, उसको श्रीमानको नै पहिला चाहिँ के भयो त, डेथ चाहिँ हुने भयो। ल अब दे के भन्छ, they consulted many specialist. अब उनीहरू चाहिँ केले गर्छ त, अब धेरै जसो स्पेसलिस्टहरूलाई चाहिँ के गर्छ, कन्सल्ट चाहिँ गर्छ, सल्लाहहरू चाहिँ लिन्छ from home and abroad to get rid of their problem. अब उसले चाहिँ यो समस्याको बारेमा चाहिँ धेरै चाहिँ चर्चा चाहिँ गर्छ, तर चाहिँ के हुन्छ त, त्यो चाहिँ हुँदैन। त्यसपछि बट अल इन भेन, अब सबै चाहिँ के हुन्छ त, फेल चाहिँ हुन्छ, त्यो चाहिँ हुँदैन। त्यसपछि after many hours of waiting patiently in the lobby, त्यो चाहिँ भन्छ। त्यसपछि she smiled sweetly when she was ready, त्यो चाहिँ हुन्छ। अब यो जब ऊ तयारी हुन्छ त्यति बेलाको चाहिँ कुरा गर्छ। त्यसपछि she was के भन्छ, provided with visual description of her tiny room. अब त्यो चाहिँ के गर्छ त, अब जब ऊ चाहिँ के हुन्छ त, अब यो त पहिलाको कुराहरू भन्यो, अब जब चाहिँ ऊ चाहिँ आफ्नो पुरानो घरमा जान्छ नि, अब पुरानो जुन घरमा त्यसपछि के हुन्छ त, उसले चाहिँ के हुन्छ त, provide with a visual description of tiny room. अब पहिलाको चाहिँ कुराहरू सोचेर चाहिँ के हुन्छ त, उनीहरू चाहिँ खुसी हुन्छ आफ्नो पुरानो रुमलाई चाहिँ हेरेर। त्यसपछि वान अफ the के भन्छ, one of the attendants did it for her. अब चाहिँ के हुन्छ त, one of the attendants did it for, एउटा त्यो भन्छ लभ it C stated के भन्छ, स्टेट्स, अब उसले चाहिँ त्यो गर्छ। त्यसपछि द इन्थोसियन, त्यसपछि अफ के भन्छ, an 8 years old having just been presented with the new puppy, त्यो चाहिँ भन्छ। एउटा चाहिँ पप्पी, कुकुरको बच्चालाई के भन्छ त, पप्पी चाहिँ भन्छ। त्यो पप्पी पनि त्यो लिएर चाहिँ आएको हुन्छ लबीले, त्यो चाहिँ भन्छ। त्यसपछि बट मिसर के भन्छ, मिसेस, यहाँ चाहिँ के भन्छ, but Mrs Jones you haven't seen the room, तर तपाईँले चाहिँ अहिलेसम्म चाहिँ त्यो हेर्नुभएको छैन। अब यो जोन्सलाई चाहिँ भन्छ सेड the attendant, अब एटेन्डेन्टले चाहिँ भन्छ। ल अब यति चाहिँ भइसके पश्चात अब that doesn't have anything, अब चाहिँ के छ त, त्योसँग चाहिँ केही छैन अहिलेसम्म। त्यसपछि do with it, त्यसपछि she replied happiness is something you decide. अब खुसी नै चाहिँ के हो, यस्तो कुरा हो जुन चाहिँ तिमीले चाहिँ त्यो केही कुरा निर्णय गर्न सक्छौ, त्यो चाहिँ भन्छ यो पैराग्राफमा। त्यसपछि I have already decide to love it, यो पैराग्राफ अलि लामो छ। त्यसपछि लभ it, त्यसपछि it is decision I make every morning I wake up. अब म चाहिँ के गर्छु त, अब डेली चाहिँ बिहानै बिहान चाहिँ जाग्छु। त्यसपछि I can spend the day in bed, अब म चाहिँ दिन चाहिँ के गर्छु त, यो बेडमा चाहिँ बिताउँछु। त्यसपछि recounting the difficult I have with the part of my body that do not work. अब म चाहिँ के गर्छु त, आफ्नो रिकाउन्टिङ, त्यसपछि म के गर्छु त, फेरि चाहिँ हेर्छु मेरो चाहिँ कुन शरीरको चाहिँ कुन अङ्ग चाहिँ काम गरिरहेको छैन, त्यो चाहिँ भन्छ, त्यसलाई चाहिँ म के गर्छु त, फेरि गर्छु। त्यसपछि or get out of bed and be thankful for the ones that do. अब त्यो चाहिँ भन्छ। अब जुन चाहिँ अङ्ग काम गरेर त्यसलाई चाहिँ के गर्छ त, thank you भन्छ। त्यसपछि इच डे is gifted, अब हरेक दिन चाहिँ मेरो लागि चाहिँ के हुनेछ त, एउटा उपहार चाहिँ हुनेछ। त्यसपछि and as long as I am alive, अब म चाहिँ के गर्छु त, हरेक दिन चाहिँ के छु त, मर्दैछु। त्यसपछि I will focus on the new days, अब म चाहिँ नयाँ नयाँ दिनहरूमा चाहिँ के गर्छु त, फोकस चाहिँ गरिरहेको छु, ध्यान केन्द्रित चाहिँ गर्छु। And all the happy memories, अब जति पनि पुरानो सम्झनाहरू छ त्यसलाई चाहिँ सोचेर म चाहिँ के हुन्छु त, अब म चाहिँ के गर्छु त, खुसी चाहिँ भइराखेको छु। अब हुन त मैले चाहिँ जीवन चाहिँ बाँचिसकेँ, यति चाहिँ त्यो भन्छ त्यो महिलाले। त्यसपछि have stored away, अब जुन चाहिँ मबाट टाढा छ त्यसको बारेमा म चाहिँ केही सोच्दिनँ, जुन मसँग छ त्यो चाहिँ के गर्छु त, सोचेर म चाहिँ अहिले खुसी भइरहेको छु। त्यसपछि just for this time in my life. त्यसपछि the attendant was touched by the elderly womens, अब त्यो के गर्छ, एटेन्डेन्टले चाहिँ के गर्छ त, त्यो एल्डरली वुमेनलाई चाहिँ के गर्छ त, छुन्छन्। त्यसपछि sense of cheer and boundless enthusiasm, त्यो चाहिँ भन्छ। ल र यसरी चाहिँ के हुन्छ त, यो पैराग्राफको चाहिँ अन्त्य चाहिँ हुन्छ। ल अब यति चाहिँ भइसके पश्चात अब यहाँ हेर्नुहोस् त, तपाईँहरूलाई चाहिँ यहाँ भन्छ चुज the best alternative चाहिँ यहाँ भन्दैछ। सो अब बेस्ट चुज चाहिँ गर्नुहोस्, त्यसपछि एउटा चाहिँ छानेर चाहिँ लेख्नुहोस्। त्यसपछि के भन्छ नम्बरमा, why did the 92 old lady move to the के भन्छ, move to an old age. अब जुन बुढी महिला हुन्छन्, जुन बुढो भइसकेकी हुन्छन्, त्यो चाहिँ किन आफ्नो घरतिर जान्छ त, त्यो चाहिँ तपाईँले चाहिँ भन्छ। यहाँ चाहिँ दिएको छ कारणहरू। सी वान्टेड टु लाइभ के भन्छ, इन्डिपेन्डेन्टली। अब यो चाहिँ स्वतन्त्र भएर चाहिँ बाँच्न त्यो बस्न चाहिँ चाहन्थिन्। त्यसपछि her husband passed away and she had no children support her. अब ऊ चाहिँ के थियो त, उसको चाहिँ श्रीमान चाहिँ हस्बेन्ड चाहिँ बित्नु भएको थियो र उहाँलाई चाहिँ सपोर्ट गर्ने, उहाँलाई चाहिँ बुढापाको लट्ठी भन्छ नि, त्यो चाहिँ कोही हुनु भएको थिएन, त्यो चाहिँ भन्छ कोही थिएन। त्यसपछि she wanted to meet new people. अब ऊ चाहिँ नयाँ मान्छेसँग चाहिँ भेट्न जान्थ्यो। त्यसपछि के भन्छ, she was forced to move by her relatives. अब उसलाई चाहिँ के गर्छ, उसलाई चाहिँ दबाब चाहिँ दियो कि ऊ चाहिँ आफ्नो नातेदारतिर चाहिँ सरोस्, त्यसरी चाहिँ तपाईँले चाहिँ दिएको छ। सो अब यसको चाहिँ एन्सर हेर्ने हो भने तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ। अब यो 2 नम्बरको चाहिँ सही हुन्छ, her husband passed away and she had no children to support her. यो चाहिँ तपाईँहरूले 2 नम्बरको चाहिँ अप्सनमा चाहिँ टिक लगाइहाल्नु होला। त्यसपछि यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ what was the lady's reaction as the description of her new room. अब उसको जब उसले चाहिँ आफ्नो घरको बारेमा चाहिँ पहिलो पटक चाहिँ त्यो हेऱ्यो भने हेर्दाखेरि कस्तो चाहिँ उसको चाहिँ रियाक्सन थियो त। त्यसपछि यसमा चाहिँ के हुन्छ, जुन 3 नम्बरको छ, she expressed her love for it with के भन्छ इन्थुजियाजम चाहिँ त्यो भन्दैछ। त्यसपछि अब सी नम्बरमा छ के भन्छ, what does the old lady believe about happiness. अब उसले चाहिँ खुसीको बारेमा चाहिँ के चाहिँ विश्वास चाहिँ गर्छन् त। त्यसपछि it is the choice she makes every day. अब यो चाहिँ खुसी के हो त, उसको चाहिँ एउटा चोइस हो जुन चाहिँ हरेक दिन चाहिँ ऊ चाहन्छ भने खुसी चाहिँ हुन सक्छन्, त्यो चाहिँ भन्छ। त्यसपछि how did the attendants feel after listening के भन्छ टु मिसेस जोन्स चाहिँ यता भन्छ। त्यसपछि यसको एन्सरमा लेख्दाखेरि she was touched by her enthusiasm चाहिँ यता भन्दैछ। सो यसरी चाहिँ तपाईँले चाहिँ यसको एन्सर चाहिँ लेख्न सक्नुहुनेछ। ल अब यो चाहिँ हाम्रो भयो। त्यसपछि यी नम्बरमा छ what does Mrs Jones focus on के भन्छ टु स्टे पोजिटिभ। अब ऊ चाहिँ सकारात्मक हुनको लागि चाहिँ उसले चाहिँ के सोध्छिन् त। त्यसपछि the puppy memories she has stored away, जुन चाहिँ के गर्छ त ऊ चाहिँ पोजिटिभ बस्नुको लागि चाहिँ के गर्छ, जुन पप्पी थियो त्यसको चाहिँ के गर्छ त यादहरू जुन छ के भन्छ the happy memories she has stored. अब उसले चाहिँ सरी जुन मैले भन्थेँ नि पप्पीको बारेमा पनि हो त, उसको चाहिँ बितेका जुन घटनाहरू थियो त्यसको बारेमा चाहिँ उनी चाहिँ पहिला अब कसरी चाहिँ बिताउनु भयो त्यसको बारेमा चाहिँ उनी खुसी भएर चाहिँ त्यसलाई चाहिँ याद गरेर चाहिँ के गर्छ त उनी चाहिँ खुसी चाहिँ हुन्छन्। ल अब यति मैले चाहिँ तपाईँहरूलाई चाहिँ भनिदिएँ। सो अब यता हेर्नुहोस् त, अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो जम्मै चाहिँ यताको भनिदिएँ। सो अब यता हेर्नुहोस् त, यहाँको मैले चाहिँ जम्मै चाहिँ तपाईँहरूले चाहिँ भनिदिएँ। सो तपाईँहरूले चाहिँ यता यो जुन थियो यसमा चाहिँ तपाईँले चाहिँ यो 2 नम्बरको चाहिँ लेख्नु होला। त्यसपछि यहाँ थियो नि यहाँ यसमा चाहिँ तपाईँले यो 3 नम्बरको लेखिहाल्नु होला। त्यसपछि यो जुन थियो यताको त्यसपछि यहाँ यो लेखिहाल्नु होला। त्यसपछि यसरी चाहिँ तपाईँको के हुन्छ त योमा चाहिँ यता लेखिहाल्नु होला। त्यसपछि यसरी चाहिँ तपाईँको यो सक्छ। ल अब यसरी चाहिँ भइहालेपछि अब तपाईँले चाहिँ अब यहाँ हेर्नुहोस् त, यो चाहिँ यो 4 नम्बरको जुन छ त्यो चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुनेछ। अब तपाईँले चाहिँ के भन्छ यहाँ चाहिँ तपाईँले चाहिँ पहिला यता हेर्नुहोस् त, यो 4 नम्बरमा चाहिँ के दिएको छ, अब read the passage carefully and do the activity that follow. अब तपाईँले चाहिँ यो फेरि चाहिँ पढ्न भन्छ, त्यसपछि यता केही क्रियाकलापहरू छ त्यो चाहिँ गर्न भन्छ। त्यसपछि यता हेर्नुहोस् त, यति चाहिँ लामो चाहिँ प्याराग्राफ छ, यो चाहिँ पढ्नुहोस्। त्यसपछि तपाईँलाई के गर्न भन्छ त, यो के भन्छ 4 को एमा चुज the words. अब तपाईँले चाहिँ एउटा चुज the words गर्न भन्छ। त्यसपछि the passage with the following meanings. अब फ्लोइङ मिनिङ्स जस्तै साउको अर्थ चाहिँ के हुन्छ त्यो चाहिँ तपाईँले चाहिँ लेख्न भन्छ। त्यसपछि राइटर अफ बुक, अब एउटा बुकको राइटरलाई चाहिँ के भन्छ। त्यसपछि रेकर्डलाई चाहिँ के भन्छ। त्यसपछि to look at something carefully in order to learn more about it, त्यो चाहिँ के हुन्छ। त्यसपछि अनकमन, अनयुजुअल, त्यसपछि not found often, त्यो चाहिँ भन्छ। अब यसको जम्मै मिनिङ चाहिँ तपाईँले लेख्न चाहिँ भनिराखेको छ। सो यता हेर्नुहोस् त, अब पहिला यो स्टोरी पढौँ त। अब वान डे मिस्टर र Mrs Brown went to London. अब कहाँ जान्छ त, एक दिनको कुरा हो यो चाहिँ, कहाँ जान्छ त उनीहरू, मिस्टर र मिसेस ब्राउन चाहिँ कहाँ जान्छ त, लन्डन चाहिँ जान्छ। To do something some shopping, अब केही सपिङ गर्न चाहिँ जान्छ बजारमा। त्यसपछि they had a busy day. अब उसको चाहिँ के हुन्छ त, दिनभरि नै चाहिँ व्यस्त चाहिँ हुन्छ, त्यो चाहिँ भन्छ। दो इन इन्ड, अब दिनभरि व्यस्तमा नै चाहिँ बित्छ। त्यसपछि they did not buy very much. अब उनीहरू चाहिँ धेरै चाहिँ केही किन्न त सक्दैन, त्यो चाहिँ भन्छ। ल, त्यसपछि and by about 4 clocks के भन्छ, अब 4 बजीतिर चाहिँ के हुन्छ त, उनीहरू चाहिँ त्यो जम्मै किनेर यताउति चाहिँ उनीहरू गर्छ। त्यसपछि they were both looking forward to के भन्छ, having a cup of tea। अब त्यो चाहिँ के गर्छ, अब कप अफ टी पनि खान चाहिँ जान्छ भने चिया खान जान्छ चिया पसलमा, त्यो चाहिँ भन्छ। They found a restaurant। अब उनीहरू चाहिँ के गर्छ त, एउटा चिया पसल पनि हेर्छन्, अब एउटा रेस्टुरेन्ट पनि हेर्छ। त्यसपछि but just before they went in, अब त्यो के गर्छ, त्यसमा चाहिँ जान्छ। त्यसपछि मिसेस ब्राउन रिमेम्बर्ड, अब उसले चाहिँ के सम्झिन्छ त, मिसेस ब्राउनले र मिस्टर ब्राउनले त्यो चाहिँ के सम्झिन्छ त, अब त्यहाँ हेर्नुहोस् त, that she had to buy some medicine for their son। अब उनीहरूले चाहिँ के सम्झना चाहिँ गर्छ त, हाम्रो चाहिँ छोराको लागि पनि चाहिँ केही औषधि चाहिँ किन्नुपर्छ त्यो चाहिँ भन्छ। तर त्यहीँ चाहिँ के हुन्छ त, रेस्टुरेन्ट पनि हुन्छ। अब उसले चाहिँ रेस्टुरेन्ट चाहिँ जाने त विचार त गर्छन्, तर उनीहरूले चाहिँ के रिमेम्बर गर्छ त, के उनीहरूलाई चाहिँ याद आउँछ त, के औषधि चाहिँ किन्नुपर्छ। त्यसपछि जसलाई चाहिँ के थियो त, उसको छोरालाई ह्याड अ ब्याड कफ, अब उसलाई चाहिँ के त कफ पनि आइराखेको थियो, कफ तपाईँलाई थाहा नै छ। त while she was in the, अब जब ऊ चाहिँ कहाँ हुन्छ त, केमिस्ट, अब ऊ चाहिँ जब के केमिस्टमा चाहिँ हुन्छ। त्यसपछि her husband noticed book shop on the other side of the street। अब बुक कहाँ छ त, स्ट्रिटको चाहिँ अर्को साइडमा चाहिँ छ बुक सप। बुक सप चाहिँ के हुन्छ त, यो गली जुन छ त्यो गलीको अर्को साइडमा चाहिँ छ। के भन्छ यता, while she was in the chemist, अब जब चाहिँ ऊ केमिस्टनिर चाहिँ हुन्छ, त्यसपछि हर हस्बेन्ड नोटिस्ड अब बुक सप के भन्छ on the other side of the street। त्यसपछि he went के भन्छ across to have a look in the window। अब त्यसपछि उनीहरू चाहिँ के गर्छ त, झ्यालमा चाहिँ हेर्छन्। त्यसपछि and saw a copy of novel। त्यसपछि उनीहरू चाहिँ के हेर्छन् त, एउटा उपन्यासको चाहिँ के गर्छ त, कपी चाहिँ हेर्छन्, त्यो चाहिँ भन्छ। ल, यसरी चाहिँ तपाईँलाई चाहिँ यो यता प्यासेज चाहिँ दिएको छ। त्यसपछि अब writer by an author who has famous in the last century। अब ऊ चाहिँ नोभेल जुन छ त्यो चाहिँ कसले लेखेको थियो त, अब एउटा यस्तो प्रसिद्ध चाहिँ एउटा राइटरले अथरले चाहिँ लेख्नु भएको थियो, जुन चाहिँ के थियो त त्यति बेला चाहिँ फेमस नै थियो त्यति त्यो सेन्चुरीमा, त्यो शताब्दीमा। अब he had always been specially interested। अब उनीहरूलाई चाहिँ के हुन्छ त, केमा चाहिँ रुचि थियो त, इन this writer. अब उसले राइटरले चाहिँ के लेख्छ त्यसमा पनि त्यो थियो। त्यसपछि सो he went in के भन्छ बाउट the book. अब उसले चाहिँ के भन्छ त, अब सुरु सुरुमा चाहिँ यो घटना पनि अजिब टाइपको चाहिँ रहेको छ। अब सुरु सुरुमा त उनीहरू मार्केट जान्छ, त्यसपछि मार्केट गइसकेपछि अब साँझको टाइममा के गर्छ त, उनीहरू चाहिँ त्यहाँ अब भन्छ कि अब टी सपमा जाऊ, अब चिया खान जाऊ। त्यसपछि उसले चाहिँ के हेर्छ त, एकछिनपछि चाहिँ रेस्टुरेन्ट हेर्छ। त्यसपछि उसले के गर्छ त, त्यसकै साइडमा चाहिँ गलीको साइडमा चाहिँ एउटा बुक सप हेर्छ र उसलाई यो पनि थाहा हुन्छ कि के छ त, हाम्रो जुन सन छ, छोरा छ, त्यो चाहिँ अहिले के छ त, बिरामी परेको छ र उसको लागि चाहिँ केही मेडिसिन लिनुपर्छ, किनभने उसलाई के भएको छ त, कफ चाहिँ भएको छ। तर तापनि उनीहरू चाहिँ के गर्छ त, अब बुक किन्नेतिर चाहिँ लागेको छ, त्यो कुरा चाहिँ गरेको छ। त्यसपछि his wife was waiting for him when came out। अब उसको जुन श्रीमती छ त्यो चाहिँ कसको लागि चाहिँ पर्खिरहन्छ त, आफ्नो श्रीमानको लागि त्यो चाहिँ पर्खिराखेकी हुन्छ। त्यसपछि he showed, अब उसले चाहिँ के हेर्छ त, her book but didn't look at all pleased भन्छ। अब के भन्छ त, अब यता चाहिँ भन्छ अब his wife waiting for him, अब आफ्नो श्रीमानको चाहिँ लागि चाहिँ हुन्छ, तर त्यसको श्रीमान चाहिँ के भन्छ, he showed her book। अब उसले चाहिँ उसको बुक चाहिँ जब हेर्छ, बट she didn't के भन्छ लुक एट हर प्लिज। त्यसपछि she always use to say that old books he thought के भन्छ त्यो चाहिँ सोचेर। त्यसपछि के हुन्छ त, he bought make her house look dirty। त्यसपछि त्यो चाहिँ भयो, यति चाहिँ तपाईँलाई चाहिँ भनिएको छ यो प्रयासमा। त्यसपछि after they had their cup of tea, अब जब चाहिँ उसले चाहिँ चिया खाइहाल्छ त्यसपछि they caught in the train। त्यसपछि के हुन्छ त, उसले चाहिँ एउटा ट्रेन चाहिँ समात्छिन्, त्यो भन्नाले ट्रेनमा उसले यात्रा चाहिँ गर्छिन्, त्यो चाहिँ भन्न खोजिएको छ। त्यसपछि सी साइड, अब sea side town where they lived, अब जहाँ चाहिँ अब सी साइड भनेको समुद्रको छेउतिर जहाँ चाहिँ के थियो त सहर पनि थियो, जहाँ चाहिँ तिनीहरू चाहिँ बस्ने गर्थे। त्यसपछि मच टु their surprise के भन्छ एन एक्स नाइबर भन्छ अफ their, त्यसपछि whom they had not seen for many years। अब उसले जसलाई चाहिँ आफ्नो जुन उसको एक्स नेबर थियो जसलाई चाहिँ उसले चाहिँ धेरै दिनदेखि चाहिँ हेर्नुभएको थिएन। त्यसपछि के भन्छ गट इन्टु the, अब के हेर्छिन् त, got into the same compartment। अब उसले चाहिँ सेम कम्पार्टमेन्ट चाहिँ पाउँछिन्। त्यसपछि अब they were both pleased to see him after these year. अब ऊ चाहिँ के हुन्छ त, तिनीहरू चाहिँ खुसी हुन्छ एकअर्कालाई चाहिँ भेटिसके पश्चात, त्यो चाहिँ भन्छ। त्यसपछि बट they soon remember, अब चाहिँ के हुन्छ त, ऊ चाँडै चाहिँ के हुन्छ त, अब he has a great talker. अब भन्नाले अब ऊ के गर्छ त, कुरा गरेको गरे, अब भाषण दिएको दियो, यति दिन चाहिँ के भयो के कसो भयो, त्यो चाहिँ के हुन्छ, कुरा गरेको गरे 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 हुन्छ नि, कुनै साथी चाहिँ भेट्दाखेरि चाहिँ कुरा गर्ने बानी, त्यही चाहिँ कुरा गरेको गरे त्यो चाहिँ के हुन्छ त, he got the opportunity. अब उसले चाहिँ मौका पायो भने, अवसर चाहिँ पायो भने के हुन्छ, he would talk for hours. अब उसले चाहिँ मौका पायो भने घन्टौँ घन्टासम्म चाहिँ के गर्न चाहन्छ त, कुरा गर्न सक्थ्यो, त्यस्तो चाहिँ थियो उसले चाहिँ, त्यसको चाहिँ भन्छ उसको। अब however he happened to notice the book which Mister Brown had bought and picked it up to examine title, त्यो चाहिँ भन्छ यता। ल अब यति चाहिँ पढिसके पश्चात यता म चाहिँ यसलाई अन्डरलाइन चाहिँ गरिदिन्छु। त्यसपछि Mister Brown had bought and, अब उसले चाहिँ के गर्छ त, त्यो चाहिँ किन्छन्। त्यसपछि एन्ड पिक्ड it exam के भन्छ टाइटल। त्यसपछि he open the book. अब उसले चाहिँ जुन किनिसके जुन किताब छ त्यसलाई के गर्छ त, खोल्छिन्। त्यसपछि खोल्छ। अब and as he did his eye lit के भन्छ, he asked Mister Brown how much he had paid for. अब उसले चाहिँ के गर्छ त, मिस्टर ब्राउनलाई चाहिँ सोध्छ अब उसको चाहिँ प्राइस चाहिँ कति थियो, अब उसले चाहिँ यसको बुकको चाहिँ कति तिरेको छ। त्यसपछि it Mister Brown told him only few shillings छ भन्नाले, फ्यु सिलिङ्स भन्नाले थोरै चाहिँ तिर्नु पऱ्यो भन्नाले यो पैसालाई चाहिँ भन्छ shillings. The man said he was very lucky. अब उसले चाहिँ के भन्छ, त्यो मान्छेले के भन्छ त, धेरै नै भाग्यमानी छु, अब त्यसले के भन्छ त्यस्तो भन्छ। त्यसपछि the book was rare edition. अब चाहिँ के छ त, रेयर एडिसन चाहिरहेको छ। त्यसपछि and was worth several pounds, त्यो चाहिँ भन्छ। अब यसलाई चाहिँ हामी यसको चाहिँ एक्सर्साइज चाहिँ गर्नेछौँ। सो फोरको चाहिँ यता हेर्नुहोस् त, फोरको ए चाहिँ हामी एक्सर्साइज चाहिँ गर्नतिर चाहिँ लाग्छौँ। यता हेर्नुहोस् त, फोरको यता हेर्नुहोस् त, अब साउको चाहिँ के हुन्छ त, नोटिस्ड, के हुन्छ त, नोटिस। साउलाई के भन्छ, नोटिस्ड, नोटिस पनि भन्छ। त्यसपछि साउ पनि के हो त, सीको भी2 चाहिँ के भयो त, साउ। त्यसपछि नोटिसको भी2 के भयो त, नोटिस्ड भयो। त्यसपछि त्यसरी चाहिँ तपाईँले चाहिँ मिलाउन सक्नुहुन्छ। त्यसरी पनि यो पनि भी2, यो पनि भी2 हो, त भी2लाई भी2सँग जोडा मिलाउनु होला। त्यसपछि के भन्छ यहाँ writer of book, writer of बुकलाई के भन्छ त, अथर, लेखक, जुन मैले भनेको थिएँ नि राइटर अफ the, त्यो अथरको कुरा गरेको। त्यसपछि रिकल्ड भनेको रिमेम्बर, रिकल्ड भनेको रिमेम्बरलाई चाहिँ जनाउँछ। त्यसपछि के भन्छ, लुक एट समथिङ केयरफुल। अब कुनै कुरालाई चाहिँ ध्यानपूर्वक चाहिँ हेर्नु, त्यसलाई के भन्छ, इक्जामिन चाहिँ भन्छ। त्यसपछि के भन्छ, अनकमन अनयुजुअल, त्यसलाई के भन्छ, अनकमन चाहिँ अनयुजुअललाई के भन्छ, रेयर। रेयर मैले भनेको थिएँ नि लास्टतिर। सो तपाईँले चाहिँ यसरी यसलाई चाहिँ गर्न सक्नुहुनेछ। ल अब यसरी चाहिँ हाम्रो यो चाहिँ सकिएको छ। ल यति भइसके पश्चात अब म लाग्छु यो चारको बीको एन्सर क्वेसनतिर। सो के भन्छ, एन्सर the following question. अब तपाईँले चाहिँ एन्सर the following question चाहिँ यता गर्न भनिरहेको छ। सो अब यसलाई चाहिँ कसरी गर्न सक्नुहुन्छ त, यता हेर्नुहोस् त। अब ए नम्बरमा छ, why did Mrs Brown to go chemist. अब किन चाहिँ त्यो मिस्टर ब्राउन चाहिँ केमिस्ट कहाँ जान्छ त, रसायनक कहाँ जान्छ त। त्यसपछि यता भन्छ, अब यता चाहिँ दिएको छ केमिस्टको बारेमा पनि तपाईँले चाहिँ दिएको छ। यता केमिस्ट यहाँ हेर्नुहोस् त, केमिस्टको बारेमा चाहिँ तपाईँले चाहिँ दिएको छ। सो तपाईँले चाहिँ यति पढ्नुभयो भने यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, while she was in the chemist her husband noticed के भन्छ on the other side to street. अब योभन्दा पनि पहिला तपाईँले चाहिँ के बुझ्नुपर्छ त, अब किन जान्छ त, मिस्टर के भन्छ, Mrs Brown remembered that he के भन्छ she had to buy some medicine हो, केही औषधि चाहिँ किन्नुपर्छ, के को लागि त, आफ्नो छोराको लागि। त्यसपछि हु ह्याड ब्याड कफ, जुन चाहिँ कफबाट चाहिँ ग्रसित थियो। सो यसको चाहिँ एन्सर लेख्दाखेरि यसरी चाहिँ लेख्न सक्नुहुनेछ। यता हेर्नुहोस् त, अब Mrs Brown went to the chemist to buy some medicine for her son. आफ्नो छोराको लागि चाहिँ केही औषधि किन्न चाहिँ कहाँ गयो त, त्यो केमिस्ट पसल कहाँ गयो। ल त्यो चाहिँ भयो। त्यसपछि अब तपाईँले चाहिँ यता हेर्नुहोस् त, यो चाहिँ भयो फोरको। अब बी नम्बरतिर पनि लाग्नुहोस् त। बी नम्बरमा छ, यता हेर्नुहोस् त, बी नम्बरको हेर्नुहोस् त के छ, what did the Mister Brown के भन्छ, Mister Brown while his wife was at the chemist. अब जब चाहिँ उसको मिस्टर ब्राउनको चाहिँ श्रीमती जब केमिस्टमा जुन औषधि पसलमा थियो त्यति बेला चाहिँ ऊ कहाँ थियो त, के गर्दै थियो त, त्यो चाहिँ भन्छ। अब त्यो चाहिँ यसको चाहिँ एन्सर लेख्दाखेरि अब यसको एन्सर चाहिँ यसरी लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त, ल यो चाहिँ भयो फोरको ए को एन्सर। त्यसपछि हेर्नुहोस् त, Mister Brown went to the के भन्छ बुक सप, किताब पसलमा चाहिँ गयो, पुस्तक पसलमा चाहिँ जाने भयो। त्यसपछि एन्ड बाउट अ नोभेल, के को लागि त एउटा उपन्यास चाहिँ किन्नको लागि चाहिँ गयो। ल अब यो यसरी मैले चाहिँ तपाईँहरूलाई चाहिँ के गर्छ ए र बी को पनि गराएँ। त्यसपछि अब म लाग्छु अब यो फोरको चाहिँ सी नम्बरतिर, यता हेर्नुहोस् त फोरको चाहिँ सी नम्बरतिर लाग्छु। के भन्छ सी नम्बरमा, why didn't के भन्छ Mrs Brown like old book, किन अब उसलाई चाहिँ पुरानो किताबहरू चाहिँ मन पर्दैन त। अब यहाँ चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने यसमा पनि तपाईँले चाहिँ ठ्याक्कै चाहिँ पाउन सक्नुहुन्छ कि मिस्टर ब्राउनलाई चाहिँ किन त मन पर्दैन त, त्यो चाहिँ तपाईँले चाहिँ यता हेर्न सक्नुहुन्छ। सो अब यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ यो प्याराग्राफ पढ्नुभयो भने यता पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त त्यो कुरा चाहिँ थाहा पाउन सक्नुहुन्छ। तर मैले चाहिँ यसको एन्सर चाहिँ लेखिदिएको छु, तपाईँले चाहिँ यसरी चाहिँ हेर्न सक्नुहुन्छ यसको एन्सर। हेर्नुहोस् त, अब यो फोरको सी छ, Mister Brown didn't like old books because she thought, अब उसले चाहिँ के सोच्यो त they made के भन्छ हर हाउस लुक डर्टी। अब उसले चाहिँ के भन्छ किन पुरानो बुक चाहिँ मन पर्दैन त, किनभने यसले चाहिँ के गर्छ त उसको घरहरूलाई चाहिँ के गर्छ त फोहोर चाहिँ बनाउँछ र फोहोर चाहिँ भएको चाहिँ देखिन्छ, त्यस्तो सेन्समा चाहिँ भनिएको हो। ल सो मैले चाहिँ अब तपाईँहरूलाई चाहिँ अब फोरको डी चाहिँ गराउँछु। यता हेर्नुहोस् त, फोरको डी के भन्छ, what did they remember about their ex neighbour. अब उसले चाहिँ आफ्नो एक्स नेबरको बारेमा चाहिँ के सम्झिन्छ त, यहाँ चाहिँ एक्स नेबर छ, यता एक्स नेबरको कुरा चाहिँ यता पनि गरेको छ। के भन्छ an ex neighbour of their whom they had not seen for many hour. अब उसले चाहिँ आफ्नो एक्स जुन नेबर छ त्यसलाई चाहिँ धेरै वर्षदेखि चाहिँ हेरेको छैन। इन्टु the के भन्छ सेम कम्पार्टमेन्ट, अब जुन एउटै कम्पार्टमेन्टमा बस्दै थियो त्यसलाई चाहिँ धेरै चाहिँ हेरेको छैन। अब यता हेर्नुहोस्, अब यसको चाहिँ एन्सर लेख्ने हो भने अब यसरी चाहिँ लेख्न सक्नुहुनेछ। अब यता हेर्नुहोस् त, अब they remember that their ex neighbour was के भन्छ अ ग्रेट के भन्छ टकर। कुरा गर्नमा चाहिँ के छ त सिपालु छ, कुरा गर्न छोडिदियो भने घन्टौँ घन्टौँसम्म चाहिँ के गर्छ त बिताइदिने छन्। ल अब यति भइसके पछाडि अब यो ई नम्बरको चाहिँ हेरौँ, जुन चाहिँ फोरको चाहिँ लास्टै हो। त्यसपछि हामी लाग्छौँ फाइभ नम्बरतिर चाहिँ लाग्नेछौँ। यता हेर्नुहोस् त, अब why did Mister and Mrs Brown to go London. अब किन जान्छन् त लन्डन, किन जान्छ त, त्यो चाहिँ तपाईँले चाहिँ लन्डन जान्छ तपाईँले चाहिँ सुरुमा दिएको छैन। One day Mister and Mrs Brown went to London to do some shopping. अब सपिङ गर्नको लागि जान्छ। सो ठ्याक्कै तपाईँले चाहिँ यतादेखि यता आउनुहोस् र गर्न सक्नुहुनेछ। यता हेर्नुहोस् त, अब Mister and Mrs Brown went to London to do some shopping. अब सपिङ गर्न चाहिँ जान्छन्, केही सामान चाहिँ किन्न जान्छ। सो अब म लाग्छु अब तपाईँलाई चाहिँ ठ्याक्कै अब फाइभ नम्बरतिर। अब फाइभ नम्बरतिर पनि के गर्छु त यसलाई त्यो गर्छु, सल्युसन चाहिँ गरिदिन्छु तपाईँहरूको लागि। यता हेर्नुहोस् त, अब फाइभ नम्बर छ आइडेन्टिफाई 10 इरर्स। अब तपाईँले चाहिँ 10वटा चाहिँ मिस्टेकहरू चाहिँ खोज्न चाहिँ भन्छ इन the paragraph. दिएको जुन प्याराग्राफ छ, यो प्याराग्राफ यता तलको जुन प्याराग्राफ छ त्यो चाहिँ 10वटा चाहिँ यसमा मिस्टेकहरू छ। 10वटा मिस्टेकहरूलाई चाहिँ तपाईँले चाहिँ सच्याउन चाहिँ भन्छ, पहिचान चाहिँ गर्नुहोस्, पहिला पहिला पहिचान गर्न भन्छ, कहाँ कहाँ मिस्टेक छ त्यो चाहिँ तपाईँले चाहिँ पहिचान गर्न भन्छ। त्यसपछि rewrite the paragraph by correcting the errors. अब जुन दिएको जुन इरर्स छ, गल्तीहरू छ, यसलाई चाहिँ के गर्छ त फेरि रिराइट गर्न भन्छ। अब फेरि पुनर्लेखन चाहिँ तपाईँले चाहिँ गर्न भन्छ, तर सही रूपमा त्यही गल्तीलाई लेख्नुभयो भने केही मार्क पाउन सक्नुहुन्न। तर तपाईँले चाहिँ सच्याएर चाहिँ 10वटा चाहिँ इररलाई पहिला हेर्नुहोस् कहाँ कहाँ मिस्टेक छ यो त। मैले यहाँ दिएको छैन, 0.5 मार्कले यता चाहिँ दिएको छ। मैले 10वटा चाहिँ सच्याउनु भयो भने कति मार्क दिन्छ त तपाईँलाई ठ्याक्कै 5 मार्क चाहिँ दिन्छ। त्यो चाहिँ तपाईँले सच्याउन चाहिँ भन्दैछ। क्या भन्छ यता, वान अफ my friend के भन्छ, one of my friend is living in Pokhara who has 4 daughter. अब मेरो चाहिँ के भन्छ, मेरो फ्रेन्ड जहाँ बस्छ पोखरामा, जोसँग के छ त 4वटा बहिनी चाहिँ छ। त्यसपछि के भन्छ देयर, त्यो भन्छ यहाँ पनि मिस्टेक छ, अब म भन्छु there names where के छ त विनिता, विनितामा पनि बी के छ त स्मलै चाहिँ यहाँ त क्यापिटल हुनु पर्थ्यो। त्यसपछि पूर्णिमा छ, त्यसपछि ज्योति छ, यता कमा पनि छुटेको छ, कोमा पनि दिनु पर्थ्यो।
त्यो भन्छु नि, यता हेर्नुहोस् त। त्यसपछि बिरिसा त्यो पनि यता हेर्नुहोस् त, त्यो चाहिँ भयो। त्यसपछि यता फुल स्टप पनि छुटेको छ। त्यसपछि फुल स्टप पछि यहाँ वान के हुन्छ त? क्यापिटल चाहिँ हुन्छ। चाहिँ one day Binita said to Purnima. अब बिनिता सेड टु चाहिँ पूर्णिमा के भन्छ त? You are my elder. अब यो चाहिँ तपाईँले चाहिँ पढ्नु भएको छ नि, यो डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच, त्यसमा पनि तपाईँले चाहिँ ढाल्नुपर्ने हुन्छ। त्यसपछि we have to के भन्छ work together in our home. हामी के गर्छ त? सँगै काम, घरमा चाहिँ सँगै काम चाहिँ गर्नुपर्ने हुन्छ, गर्नुपर्छ। ल, अब यति चाहिँ भइसके पश्चात अब यसको करेक्ट फर्म चाहिँ के हुन्छ त? करेक्ट फर्मलाई पनि म तपाईँलाई चाहिँ यता सो चाहिँ गरिदिन्छु। यता हेर्नुहोस् त, अब के भन्छ यता 5 नम्बरमा, अब one of my friend is living in Pokhara, अब who has 4 daughter. अब फुल स्टप त दिनै पऱ्यो। त्यसपछि their names are के थियो त? मैले यतादेखि भन्दै थिएँ नि, यता विनितामा के हुन्छ त? बी पनि क्यापिटल हुन्छ, त्यसपछि पूर्णिमा पी क्यापिटल हुन्छ, त्यसपछि कमा दिन नभुल्नु होला, कमा, त्यसपछि यहाँ पनि कमा, त्यसपछि ज्योति यहाँ पनि के हुन्छ त? कमा एन्ड त्यसपछि बिरिसा चाहिँ हुने भयो। त्यसपछि वान डे, अब वानमा पनि चाहिँ के भयो त? त्यहाँ चाहिँ स्मल थियो भने यहाँ चाहिँ के गर्नुपर्छ त? क्यापिटल चाहिँ लेख्नुपर्ने हुन्छ। अब one day Binita said to Purnima के भन्छ त? अब यहाँ चाहिँ भनिसके पश्चात अब यहाँ चाहिँ तपाईँले चाहिँ डबल इन्भर्टेड कोमा चाहिँ यता इन्भर्टेड कोमा प्रयोग गर्नुपर्छ, you are my elder sister, त्यसपछि यहाँ फुल स्टप र यहाँ इन्भर्टेड कोमा चाहिँ लेख्नु होला। त्यसपछि we have to work together in home यो चाहिँ भन्दैछ। सो तपाईँले चाहिँ यसरी चाहिँ गर्न सक्नुहुन्छ। ल, यति भइसके पश्चात अब तपाईँले चाहिँ यसलाई चाहिँ भयो, यतिले चाहिँ तपाईँले चाहिँ ठ्याक्कै 5 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। ल, सबै चाहिँ राम्ररी लेख्नुभयो भने मजाले पाउन सक्नुहुन्छ। ल, त्यसपछि अब छ यहाँ चाहिँ यो 6 नम्बरमा, यता हेर्नुहोस् त, 6 नम्बरमा अब सिम्पल सिम्पल खालको नै छ, त्यति चाहिँ तपाईँलाई चाहिँ अप्ठ्यारो हुँदैन जस्तो मलाई लाग्छ। अब के भन्छ यहाँ चाहिँ तपाईँलाई चाहिँ भन्दैछ, अब look at the following chart. अब तपाईँले चाहिँ यो फलोइङ चार्ट चाहिँ तपाईँले चाहिँ हेर्न भन्छ। अब यो एउटा चाहिँ के छ त, एउटा तपाईँले चाहिँ चार्ट चाहिँ यहाँ दिएको छ। अब this chart shows Mister Dahal. अब यो मिस्टर दाहालको चाहिँ के हो त? मन्थली एक्सपेन्डिचर हो। एक्सपेन्डिचर भनेको खर्चको कुरा गर्छ। अब मन्थली एक्सपेन्डिचर चाहिँ हो। त्यसपछि अब के गर्नुहोस् त? यसलाई अब्जर्भ गर्न, अवलोकन गर्नुहोस् एन्ड के गर्न भन्छ, इन्टरप्रेट गर्न भन्छ with the help of the data and clues. अब तपाईँले जुन दिएको जुन डाटा छ, क्लुज छ, त्यसको आधारमा चाहिँ तपाईँले के भन्छ त? 100 देखि 150सम्मको वर्डमा के गर्नुहोस् त? यसलाई तपाईँले चाहिँ यसलाई इन्टरप्रेट गर्न भन्छ, भन्नाले यसलाई व्याख्या गर्न चाहिँ तपाईँले चाहिँ भन्दैछ। सो यस्तो खालको क्वेसनहरू पनि परीक्षामा चाहिँ धेरै नै रिपिट चाहिँ भइसकेका छन्। सो अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त? यसलाई चाहिँ लेख्नुभयो भने अलि लामो खालको प्याराग्राफ बनाएर नै लेख्नुभयो भने तपाईँलाई ठ्याक्कै 5 मार्क्स चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। र यहाँ चाहिँ तपाईँले यता हेर्नुहोस् त, अब मन्थली एक्सपेन्डिचर जुन दिएको छ पर्सेन्टेजमा दिएको छ। अब जस्तै 0%, त्यसपछि 5%, 10%, 50%, 20%, 25%, 30% र 35% भन्नाले पाँच पाँचको के छ त? यो पाँच पाँच पर्सेन्टले यहाँ चाहिँ हेर्नुभयो भने यो यहाँ चाहिँ के भएको छ त? इन्क्रिज चाहिँ भएको छ। भने यो डाटा इन्टरप्रेट गर्दा चाहिँ के गरेको छ त? पाँच पाँच पर्सेन्टलाई चाहिँ इन्क्रिज गर्दै गर्दै चाहिँ बनाएको छ। भने 0 to 5, 5 to 10, 5 to 15, 15 to 20, 20 to 25 त्यसरी चाहिँ गरेको छ। त्यसपछि यता मन्थली एक्सपेन्डिचरलाई चाहिँ हेराइएको छ, जुन चाहिँ केमा छ त? यता यो पर्सेन्टेजमा चाहिँ रहेको छ, जसलाई चाहिँ के गर्यो त? यता देखाइएको छ। यहाँ जुन मैले डाटालाई चाहिँ अझै हाइलाइटेड चाहिँ गरिदिन्छु, तपाईँले चाहिँ अप्ठ्यारो नहोस् भनेर। यता हेर्नुहोस् त, अब सफा भएको भएन। ल, अब चाहिँ तपाईँले चाहिँ बुझ्न चाहिँ सजिलो चाहिँ हुन्छ। अब यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ यो गर्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, त्यसपछि यता भन्दैछ तपाईँले चाहिँ फुड, अब यो खानामा चाहिँ कति पर्सेन्ट चाहिँ खर्च गर्छ त? अब यहाँ हेर्नुभयो भने ठ्याक्कै 35को 35% चाहिँ पुऱ्याइदिएको छ। त्यसपछि यता हेर्नुहोस् त, अब यता एजुकेसनमा हेर्नुभयो भने अब एजुकेसनमा उसले चाहिँ कति गर्छ त? 35% चाहिँ खर्च गर्छ। त्यसपछि यहाँ हेल्थ, अब स्वास्थ्यमा मेडिसिनहरू उपचारहरू गर्नु पर्यो, त्यस्तो बेलामा चाहिँ उसले चाहिँ कति खर्च गर्छ त? उसले ठ्याक्कै 20% चाहिँ के गर्छ त? आफ्नो चाहिँ यहाँ उपभोग चाहिँ गर्दो भने 25% चाहिँ उसले यहाँ खर्च चाहिँ गर्दो रहेछ भन्छ। यता यो चाहिँ भयो तपाईँको फुडको लागि। त्यसपछि इन्टरटेनमेन्ट भन्नाले मनोरञ्जनमा चाहिँ उसले कति खर्च गर्छ त? यहाँ चाहिँ भन्छ मनोरञ्जनमा चाहिँ कति खर्च गर्छ त? यता दिएको छ तपाईँलाई यो 15% चाहिँ रहेको छ। 15% चाहिँ भन्नाले 15% चाहिँ उसले के गर्छ त? इन्टरटेनमेन्टमा। त्यसपछि सोसलमा, अब सामाजिक कार्यहरू भयो यताउति भयो, त्यसमा चाहिँ के गर्छ त? सोसलमा के गर्छ त? त्यो उसले के गर्छ त? 5% चाहिँ खर्च चाहिँ गर्छ। त्यो चाहिँ तपाईँलाई चाहिँ यसरी चाहिँ दिएको छ। सो यसरी चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने यो चाहिँ फेरि तपाईँलाई लाग्छ कि जम्मै खर्चै गरिदियो भने बचाएको छ के। सो तपाईँले चाहिँ यहाँ यो बुझ्नुपर्छ कि यहाँ जुन छ नि यो पर्सेन्टेज जुन छ त्यो 100% चाहिँ राखिएको हुन्छ कि। सो यहाँ चाहिँ पहिलो खर्च गरेको चाहिँ उसले चाहिँ कति गरेको छ त, तपाईँले हेर्नुभयो भने उसले फुडमा चाहिँ कति खर्च गरेको छ त, 35 गरेको छ। त्यसपछि उसले चाहिँ एजुकेसनमा उसले ठ्याक्कै 25 चाहिँ गरेको छ। भन्नाले यसलाई चाहिँ जोड्नुभयो भने यो पहिलो र दोस्रो फुड र एजुकेसनको जोड्नुभयो भने 60% निस्किन्छ। त्यसपछि उसले चाहिँ के गरेको छ त, 20% चाहिँ केमा प्रयोग गरेको छ त, यो हेल्थमा चाहिँ प्रयोग गरेको छ त। 60 र 20 चाहिँ कति भयो त, 80 भयो। त्यसपछि अब तपाईँले चाहिँ यतादेखि हेर्नुभयो भने त्यो चाहिँ यतादेखि चाहिँ हेर्नुभयो भने उसले चाहिँ इन्टरटेनमेन्टमा भन्नाले मनोरञ्जनमा चाहिँ कति खर्च गरेको रहेछ त, मनोरञ्जनमा उसले चाहिँ 15% चाहिँ गरेको छ। भन्नाले 80 र 15 चाहिँ कति भयो त, 95, 95 चाहिँ हुने भयो। त्यसपछि 5% चाहिँ उसले के गरेको छ त, सोसलमा चाहिँ खर्च गरेको छ। जम्मै चाहिँ के भयो त, 100% चाहिँ हुने भयो। मैले भने नि तपाईँहरूलाई यो 100%मा चाहिँ राखेको हुन्छ। सो त्यसैले चाहिँ यहाँ चाहिँ कन्फ्युज हुने काम चाहिँ नगर्नु होला। फेरि तपाईँलाई लाग्छ कि यो कसरी चाहिँ हुने भयो, पुरै खर्चै गरिहाल्यो भने बजेट के गरेको होला। उसले चाहिँ आफ्नो हिसाबले चाहिँ गरेको छ भने तपाईँले के गर्नु होला त, यदि चाहिँ अहिले पनि अप्ठ्यारो छ बुझ्नलाई भने तपाईँले के गर्न सक्नुहुन्छ त, यो 35 जोड्नु होला। अहिले जोड्नुहोस् त, 35 भयो, त्यसपछि यो 25 भयो, कति भयो त तपाईँको 60 भयो। त्यसपछि यता हेर्नुहोस् त, यो यसलाई जोड्नु भयो भने यताको 20% जोड्नु भयो भने के हुन्छ, 60मा 20 जोड्नु भयो 80। त्यसपछि यहाँ यदि चाहिँ तपाईँले चाहिँ यसलाई जोड्नु भयो भने के हुन्छ त, 80मा 15 जोड्नु भयो भने 95, त्यसपछि 5% यो सोसलको हेर्नु त जोड्नु भयो भने जम्मै 100% चाहिँ निस्किँदै आउँछ। ल अब यति चाहिँ बुझाइसकेपछि अब यसलाई व्याख्या चाहिँ कसरी गर्ने त, अब व्याख्या गर्ने पनि सिकाइदिएको छु। यता हेर्नुहोस् त, तलतिर आउनुहोस् त, अब तलतिर आउनुहोस् त। अब तलतिर आउनुभयो भने ल यता हेर्नुहोस् त, अब के भन्छ the given, यता हेर्नुहोस् त, the given chart shows miss के भन्छ मिस्टर दाहाल्स मन्थली एक्सपेन्डिचर। अब जुन दिएको जुन चार्ट छ त्यसले चाहिँ कसलाई चाहिँ हेराउँछ त, अब मिस्टर दाहालको चाहिँ जुन मन्थली एक्सपेन्सेस छ, खर्च छ, त्यसलाई चाहिँ जनाउँछ। त्यसपछि he spends highest amount on food. अब उसले चाहिँ के गर्छ त, धेरै जसो चाहिँ के गर्छ, हाइजेस्ट अमाउन्ट चाहिँ केमा गर्छ त, खाजामा चाहिँ खर्च गर्छ, जुन चाहिँ 35 चाहिँ रहेको छ। त्यो पनि चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, he spends highest amount on food that is 35%। यसरी पनि तपाईँले लेख्न सक्नुहुन्छ। थप्नु चाहनुहुन्छ भने मैले तपाईँलाई भनिदिएँ। त्यसपछि education and health also take significant portion. अब हेल्थ र उहाँले चाहिँ के गर्नुभएको छ त, एजुकेसनमा पनि उसले चाहिँ धेरै नै पोर्सन चाहिँ मिलाएर राख्नुभएको छ उसले चाहिँ आफ्नो कमाइको। त्यसपछि इन्टरटेनमेन्ट भयो, त्यसपछि एक्सपेन्सेस are के छ त, मोडरेट चाहिँ अलि सुहाउँदो खालको छ, ठिकठाक छ। त्यो त्यसपछि while the least amount spend on के छ त, सोसल एक्टिभिटिज। भन्नाले सोसल सामाजिक सहकार्यमा क्रियाकलापको लागि कति चाहिँ राखेको छ त, 5% मात्रै चाहिँ उसले चाहिँ के गरेको छ त, बचत गरेर राखेको छ। त्यसपछि this shows, अब यसले के हेराउँछ त, that mister Dahal's give के भन्छ प्रायोरिटी के भन्छ टु बेसिक निड्स। अब योबाट चाहिँ के हुन्छ त, उसले चाहिँ आफ्नो बेसिक निड्सलाई चाहिँ के गर्छ त, बढी चाहिँ मान्यता चाहिँ दिन्छ। जस्तै भयो खाना भयो, शिक्षा भयो, त्यसपछि के भयो त हेल्थ भन्छ नि, घाँस बाँस कपास हो, त्यो चाहिँ के गर्छ उसले फुड भयो, एजुकेसन भयो, त्यसपछि उहाँले चाहिँ हेल्थमा पनि राम्ररी चाहिँ नै के गर्छ त, ध्यान चाहिँ दिनुहुन्छ। त्यो चाहिँ योबाट चाहिँ कुरा स्पष्ट चाहिँ हुन्छ। त्यसपछि his spending pattern is के भन्छ ब्यालेन्स। अब उसको जुन पैसा खर्च जुन गर्ने जुन यो बानी छ नि त्यो चाहिँ के छ त अहिले सन्तुलित अवस्थामा चाहिँ रहेको छ र प्र्याक्टिकल यो सैद्धान्तिक रूपमा पनि रहेको छ। त्यसपछि ओभरअल the chart reflects, अब के चाहिँ जनाउँछ त a responsible and well manage के भन्छ मन्थली बजेट। अब यसले चाहिँ के हेराउँछ त, अब मिस्टर दाहालले चाहिँ गर्नुभएको एक महिनामा चाहिँ कसरी चाहिँ आफ्नो इन्कमलाई चाहिँ म्यानेज चाहिँ गरेर राखेको छ, त्यो चाहिँ योबाट चाहिँ के हुन्छ त थाहा पाउन सकिन्छ। ल अब यति चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। सो तपाईँले चाहिँ यसरी पुरै लेख्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। सो तपाईँले चाहिँ त्यहाँ हेर्नुहोस् त, लेख्दै जानुहोला। ल अब म चाहिँ तपाईँलाई चाहिँ अब अर्को प्रश्नतिर चाहिँ लाग्छु। यता हेर्नुहोस् त, अब के भन्छ तपाईँहरूले चाहिँ राइट एन एसे अन के भन्छ my favourite game. अब तपाईँको फेभरेट गेमको बारेमा चाहिँ तपाईँले चाहिँ एसे चाहिँ लेख्न भन्दैछ। सो तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, अब यसको चाहिँ एन्सर कसरी लेख्ने त, अब फेभरेट गेम भयो फुटबल भयो, अब त्यसरी चाहिँ तपाईँले के गर्छ त, अब यो चाहिँ गर्नुभयो भने तपाईँले ठ्याक्कै 10 मार्क चाहिँ दिन्छ। सो अब यसको चाहिँ एन्सर कसरी लेख्ने त त्यो पनि म भनिदिन्छु। यता हेर्नुहोस् त, हेर्नुहोस् त, अब my favourite game is के छ त फुटबल। अब मेरो चाहिँ मलाई मनपर्ने चाहिँ खेल कुन रहेको छ त फुटबल चाहिँ हो, त्यो चाहिँ भन्छ। त्यसपछि it is one of the most popular game in the world. अब यो चाहिँ के छ त? विश्वमा सबभन्दा चाहिँ प्रख्यात र प्रसिद्ध चाहिँ के हो त? एउटा खेल हो। त्यसपछि I like football, मलाई चाहिँ फुटबल मनपर्छ किनभने हेर्नुहोस् त, it keeps me physically fit and mental के भन्छ मेन्टली एक्टिभ। त्यसपछि I usually म के गर्छु त? सामान्यतया चाहिँ के गर्छु त? फुटबल चाहिँ खेल्छु म आफ्नो साथीहरूसँग साँझमा चाहिँ खेल्ने गर्छु, त्यो चाहिँ भन्छ। ल इन इभिनिङ। त्यसपछि it teaches के भन्छ त? अस डिसिप्लिन। अब यसले चाहिँ के गर्छ त? हामीलाई चाहिँ के सिकाउँछ त? अनुशासनमा चाहिँ बस्न सिकाउँछ। त्यसपछि टिमवर्क, अब टिममा चाहिँ काम गर्न एन्ड के गर्न भन्छ त? कोअपरेसन। अब एउटा टिम चाहिँ बनाउन चाहिँ हामीले चाहिँ के गर्छ त? यसले सहयोग गर्छ। त्यसपछि के भन्छ? फेमस प्लेयर्स लाइक, अब फेमस प्लेयर, अब फुटबल जुन खेल्ने चाहिँ फेमस प्लेयर चाहिँ के छ त? लियोनेल मेसी छ, त्यो चाहिँ के गर्छ त? इन्सपायर मी अलट। अब उहाँलाई चाहिँ मलाई चाहिँ धेरै नै इन्सपायर चाहिँ गर्नुहुन्छ, उहाँबाट चाहिँ म धेरै नै प्रेरित छु, त्यो चाहिँ अर्थ लाग्छ। त्यसपछि प्लेइङ फुटबल, अब प्लेइङ फुटबल, अब फुटबल खेल्दा चाहिँ के के भएको छ त मलाई, त्यो चाहिँ म लेखेको छु। My mind and remove stress. अब मेरो चाहिँ के छ त? दिमाग चाहिँ शान्त भएको छ र स्ट्रेस पनि के के हुन्छ त? कम चाहिँ हुन्छ। सो के भन्छ? It helps me build के भन्छ? कन्फिडेन्स। अब यसले चाहिँ के गर्छ त? मलाई कन्फिडेन्स जुन हुन्छ नि, जागरुकता, कन्फिडेन्स चाहिँ उत्साह चाहिँ प्रदान चाहिँ गर्छ। एन्ड फ्रेन्डसिप, अब यसले साथी बनाउन पनि मलाई चाहिँ सहयोग गर्छ। अब एकता चाहिँ हुन्छ नि बलियो, त्यो चाहिँ। त्यसपछि there four football is के भन्छ? My favourite game. So यतिले मलाई लाग्दैन कि तपाईँलाई चाहिँ इक्जाममा लेखे पश्चात तपाईँले चाहिँ ठ्याक्कै 10 मार्क्स चाहिँ दिन्छ। तपाईँले चाहिँ अझै यसको बारेमा चाहिँ थप चाहिँ लेख्नुभयो भने तपाईँले के गर्छ त? अझै मार्क्स चाहिँ पाउन सकिन्छ। सो तपाईँले चाहिँ यसको इम्पोर्टेन्सहरू, यो कतिजनामा खेलिन्छ त्योहरू चाहिँ, यसको टिमहरू चाहिँ के के हुन्छ त्यो चाहिँ, अब यसको चाहिँ वैदेशिक नामहरू चाहिँ के के छ त? जस्तै फुटबललाई चाहिँ अर्को भाषामा के भन्छ? सोकर भन्छ। त the other के भन्छ? यता थप्न सक्नुहुन्छ, the other name of football is के भन्छ त? सोकर, त्यो चाहिँ भन्छ। अब it is played, अब कतिजनामा खेल्छ त्यो चाहिँ लेख्नु होला। अब यो चाहिँ किन खेलिन्छ, अब यसले के के चाहिँ देखाउँछ, जस्तै it reflects our culture, अब त्योहरू चाहिँ त्यो प्रतिनिधित्व चाहिँ गर्छ। त्यो हरेक कुराहरू चाहिँ लेख्दै लेख्दै अझै झनै चाहिँ तपाईँले चाहिँ पर्याप्त चाहिँ लामो बनाउनु भयो भने तपाईँले ठ्याक्कै चाहिँ 10 को 10 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो तपाईँले चाहिँ यो सिम्पल छ र मेन मेन कुराहरू मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। अरू कुराहरू चाहिँ तपाईँले चाहिँ आफ्नो हिसाबले चाहिँ मेन्टेन गरेर चाहिँ लेख्नु होला। यो चाहिँ खासै चाहिँ त्यति गाह्रो चाहिँ छैन। सो तपाईँले चाहिँ यसलाई के गर्न सक्नुहुन्छ त? अझै मिलाएर चाहिँ लेख्नु होला, जुन चाहिँ मैले चाहिँ तपाईँहरूलाई अहिले पनि भनेको नै छु। ल अब यति चाहिँ भइसकेपछि अब म तपाईँलाई लाग्छु 8 नम्बरको प्रश्नतिर। यता हेर्नुहोस् 8 नम्बरको प्रश्नतिर। अब 8 नम्बरको प्रश्नमा के छ त? अब रिराइट the given sentence. अब तपाईँले चाहिँ फेरि रिराइट लेख गर्न भन्छ। त्यसपछि given sentence as indicated in the brackets. अब ब्राकेटमा चाहिँ दिएको चाहिँ सङ्केत अनुसार चाहिँ तपाईँले चाहिँ यता लेख्न चाहिँ भन्छ। सो अब यता जुन छ नि यो ग्रामर पोर्सन, यसलाई म चाहिँ ठ्याक्कै गरिदिन्छु। यता हेर्नु त, अब अ नम्बरमा छ नो बडी कम्स के भन्छ comes to school on Saturday. अब कोही चाहिँ शनिबार चाहिँ विद्यालय चाहिँ आउँदैन। यता तपाईँलाई चाहिँ के भन्छ त? सप्लाई अ के भन्छ ट्याग क्वेसन चाहिँ भन्छ। सो पहिला त यो नेगेटिभ हो, के हो त? नो बडी चाहिँ के हो त? नेगेटिभ हो। सो यसलाई चाहिँ ट्याग क्वेसन बनाउँदाखेरि अफर्मेटिभ वर्ड नै प्रयोग गरेर चाहिँ लेख्नुपर्छ। त्यो मैले चाहिँ तपाईँलाई भनिदिएँ। ल तपाईँले हरेस नखानु होला। तपाईँलाई म के गर्छु, पहिला यो क्वेसनहरू सम्झाउँछु, त्यसपछि एन्सर चाहिँ तलतिर प्रोभाइड गरिदिएको नै छु। सो हतार गर्ने काम नगर्नु होला। यता के भन्छ? लिसन सम वान के भन्छ यता क्वेस्टमा के छ? कल दिएको छ। त्यसपछि your principal, ध्यान दिएर सुन, कसैले चाहिँ के गर्छ त? यो प्रिन्सिपललाई चाहिँ अध्यापकलाई चाहिँ के गर्छ त? बोलाउँदैछ। त्यसपछि यहाँ के भन्छ त? Write the correct form of the verb given the bracket. अब तपाईँले चाहिँ ब्राकेटमा दिएको कोष्टमा दिएको जुन कुराहरू छ त्यो चाहिँ तपाईँले चाहिँ त्यो अनुसार चाहिँ के गर्छ त? भर्बको चाहिँ करेक्ट फर्म चाहिँ प्रयोग गर्न भन्दैछ। त्यो तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ। त्यसपछि अब सी नम्बर छ सुन्तली नेभर कम्स के भन्छ? Suntali never comes to meet के भन्छ? जगन्नाथ। अब सुन्तली चाहिँ कहिले चाहिँ के गर्छ त? कहाँ आउँदैन त? मिट जगन्नाथलाई कहिले भेट्न चाहिँ आउँदैन, त्यो चाहिँ भन्छ। चेन्ज इन्टु अफर्मेटिभ चाहिँ दिएको छ। त्यसपछि तपाईँलाई चाहिँ यता भन्छ अब she gave him an expensive gift on his birthday. अब उसले चाहिँ के गर्छ? उसलाई चाहिँ के गर्छ? उनले उसलाई चाहिँ के गर्छ? उसलाई महँगो चाहिँ गिफ्ट चाहिँ दिएको छ उसको बर्थडेमा। चेन्ज इन्टु प्यासिभ चाहिँ तपाईँले चाहिँ बनाउन भन्छ। अब यसलाई चाहिँ प्यासिभ कसरी बनाउने त्यो पनि म भनिदिन्छु। त्यसपछि इ नम्बरमा छ he said to me are you dancing now. अब उसले चाहिँ मलाई चाहिँ भन्यो तपाईँ चाहिँ अहिले डान्सिङ गर्दै हुनुहुन्छ। अब चेन्ज इन्टु इन्डाइरेक्ट स्पिच। अब यसलाई चाहिँ इन्डाइरेक्ट स्पिचमा चाहिँ तपाईँले चाहिँ लग्न भनिँदैछ। सो अब कसरी लगाउने त, यता हेर्नुहोस् त। अब ठ्याक्कै अब तपाईँहरूले यसलाई यसरी चाहिँ गर्न सक्नुहुन्छ। अब यता हेर्नुहोस् त, अब नो बडी थियो त के हुन्छ, nobody comes to school on Saturday, के हुन्छ, do they हुन्छ, के हुन्छ, do they हुन्छ। ल अब यसको त्यसपछि बी नम्बरमा दिएको छ listen someone is calling your principal, के हुन्छ, कलिङ हुन्छ। ल तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। ल यति भइसकेपछि अब सुन्तली के हुन्छ, अलवेज के हुन्छ, सुन्तली नेभर थियो नि त्यहाँ, त नेभर थियो त के हुन्छ त, अलवेजमा चाहिँ कन्भर्ट चाहिँ हुन्छ। Suntali always comes to meet Jagannath चाहिँ भन्छ। ल त्यसपछि and expensive gift was given to him on his birthday, त्यो चाहिँ के भयो त, प्यासिभ भोइसमा चाहिँ जाने भयो। त्यसपछि he asked me if I was dancing then, त्यो चाहिँ भन्छ। ल यो चाहिँ प्यासिभ भोइस जुन छ नि, प्यासिभ भोइस भन्छु, यो इन्डाइरेक्ट स्पिच चाहिँ हुने भयो, इन्डाइरेक्ट स्पिच। ल अब त्यो चाहिँ भइसकेपछि अब तपाईँले चाहिँ यो 9 नम्बरको चाहिँ ग्रामर पोर्सन पनि गराइदिन्छु, त्यसपछि हाम्रो चाहिँ यो सक्छ। ल अब यहाँ चाहिँ के भन्छ 9 नम्बरमा, अब choose and copy the best answer। अब चुज चाहिँ तपाईँले छनौट गर्नु, त्यसपछि बेस्ट एन्सर चाहिँ तपाईँले लेख्न भन्छ फर the numbered blanks, अब खाली ठाउँमा। त्यसपछि राइटिङ is not compulsory, अब तपाईँले चाहिँ राइट नगर्दा पनि हुन्छ, तपाईँले ठ्याक्कै जे छ त्यो चाहिँ गरिदिनु भयो भने तपाईँले रिराइटिङ चाहिँ गर्नु पर्दैन। जस्तै वान अफ my friend छ, अब त्यसमा चाहिँ ठ्याक्कै सेन्टेन्सहरू नलेख्दा पनि हुन्छ, जे छ करेक्ट एन्सर त्यो लेख्नु होला। अब अप्सन छ तपाईँले आर छ, त्यसपछि वाज छ, त्यसपछि एम छ, त्यसपछि डान्सिङ अन the stage छ। यता अब के छ, one of the my friends, अब आर हुन्छ कि वाज हुन्छ कि एम हुन्छ। ल अब त्यसपछि के भन्छ, टु एट के भन्छ, अब टु छ, एट छ, विथ छ, के भन्छ हर रिलेटिभ छ। त्यसपछि वान के भन्छ अफ सडन के भन्छ one girl got a boy, त्यो चाहिँ भन्छ। त्यसपछि अब एउटा केटीले के गर्छ, केटा चाहिँ पायो। त्यसपछि के को लागि त सिङ, अब के हुन्छ, सिङ हुन्छ कि टु सिङ हुन्छ कि स्याङ हुन्छ, अ सङ के भन्छ स्टार्टेड सिङ्गिङ। अब एउटा केटाले चाहिँ केटीसँग चाहिँ के गर्छ, गाना चाहिँ गाउँछ। त्यसपछि भन्छ डी नम्बरमा अब आर्टिकल चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ, and the song was very sweet, अब के थियो त, सुरिलो टाइपको गाना थियो। Finally the girl left the boy, त्यसपछि के गर्छ, अब त्यो केटीले चाहिँ केटालाई चाहिँ छोडिदियो। त्यसपछि हु, अब के हुन्छ, हुम हुन्छ कि हुज हुन्छ कि सी इन्भाइटेड दियो, जसलाई चाहिँ नियन्त्रण गरेको थियो, निमन्त्रण चाहिँ दिएको थियो। ल यति चाहिँ भइसकेपछि अब म चाहिँ तपाईँलाई चाहिँ यसको ठ्याक्कै एन्सर भनिदिन्छु। ल लागो अब 9 नम्बरतिर। ल अब अ नम्बरमा चाहिँ के हुन्छ त, तपाईँको यो वाज चाहिँ हुन्छ। त्यसपछि बी नम्बरमा विथ रिलेटिभ्स दिएको थिएन, त्यसपछि सिङ के हुन्छ, सी नम्बरमा सिङ्स, त्यसपछि डी नम्बरमा द हुन्छ, त्यसपछि हुम यता ई नम्बरमा चाहिँ हुन्छ। सो यसरी मैले चाहिँ तपाईँहरूलाई चाहिँ के गरेँ त, आज तपाईँहरूलाई ठ्याक्कै यो क्लास 8 को इङ्ग्लिस सब्जेक्टबाट यो सब्जेक्ट कम्पलसरी इङ्ग्लिसको मैले चाहिँ तपाईँहरूले चाहिँ ठ्याक्कै यो सेट 11 चाहिँ सल्युसन चाहिँ गरिदिएँ। सो तपाईँले चाहिँ यस्तै खालको थुप्रै अझै भिडियोहरू चाहिँ यो च्यानलबाट चाहिँ हेर्न सक्नुहुन्छ र तपाईँले चाहिँ मलाई पनि सपोर्ट गर्न सक्नुहुन्छ, किनभने यस्तो खालको भिडियोहरू चाहिँ बनाउनलाई मैले धेरै नै मेहनत चाहिँ गर्नुपर्ने हुन्छ, तपाईँलाई थाहा नै छ। किनभने यस्तो खालको थुप्रै भिडियो, लङ लङ भिडियोहरू र तपाईँहरूको लागि चाहिँ काम लाग्ने खालको भिडियोहरू नै म यो च्यानलमा चाहिँ पोस्ट गरिराखेको हुन्छु। सो तपाईँहरूले चाहिँ अरू सब्जेक्ट जस्तै हेल्थ भयो, सोसल भयो, नेपाली भयो, म्याथ भयो, साइन्स भयो, अरू पनि मैले सब्जेक्टहरूको चाहिँ के गरेको छु त, छुट्टै छुट्टै चाहिँ तपाईँको लागि नोट्स भिडियोहरू, तपाईँको लागि चाहिँ काम लाग्ने इम्पोर्टेन्स खालको भिडियोहरू चाहिँ अपलोड चाहिँ गरिदिएको छु। सो तपाईँले चाहिँ यो च्यानलसँग चाहिँ जोडिन सक्नुहुन्छ र यो भिडियोलाई पनि सेयर गरिदिनु होला आफ्नो साथीहरूसँग र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। र अब म चाहिँ तपाईँहरूलाई चाहिँ भेट्नेछु यस्तै खालको नयाँ भिडियो लिएर अर्को भिडियोमा। So thank you.